कारणले आज भट्टाभट आज म लेखाउँदैन है के पनि, म तिमीहरूलाई बुझाउँछु। अनि सुई सुई चाहिँ तिमीहरूले यसको क्वेसन्सहरू 14वटा क्वेसन छ आज, 14वटा क्वेसन भएको हुनाले यसलाई झपाझप हामीले सक्नुपर्ने हुन्छ है। 14वटा क्वेसन छ। अब यसमा के भन्छ भने अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्थालाई कुन कुन सूचकहरूले देखाउँछन् भनेर भन्यो भने अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्थालाई देखाउने सूचकहरू निम्न अनुसार छन् भनेर हामीले यहाँ म बताउँदै जान्छु। यो के हो त भनेर भने पहिला जिडिपी, जसलाई हामीले कुल गास्ता भन्छौँ, GDP, GNP, per capita income, PI भने पर क्यापिटा इन्कम है। त्यसपछि गएर चाहिँ इन्भेस्टमेन्ट, सेभिङ, इन्भेस्टमेन्ट, सेभिङ, यहाँ सम्झिराख्ने है, investment, saving, money supply, money supply, यसलाई नेपालीमा चाहिँ कुल गार्हस्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, लगानी, बचत, मुद्रा प्रदाय, इन्फ्लेसन, मुद्रास्फीति, इन्फ्लेसनले पनि प्रभाव पार्ने भयो, त्यसलाई पनि हामीले परिसूचकको रूपमै लिन्छौँ। त्यसपछि गभर्मेन्ट फाइनान्स, पब्लिक फाइनान्स भन्छ, पब्लिक फाइनान्स, त्यसमा डेप्ट सेप सबै परिहाल्छ त्यसभित्र, पब्लिक फाइनान्स यसले पनि प्रभाव पार्ने भयो, यो पनि सूचक हो, त्यसलाई पनि हामीले लिन्छौँ। त्यसपछि गएर यो हाम्रो चाहिँ नि सँगसँगै अरू पनि म बताउँछु, यस अन्तर्गत पब्लिक डेप्ट पनि पर्छ, हामीले पब्लिक फाइनान्स, पब्लिक डेप्ट, यो दुइटै कुरा यसमा पर्ने भयो। अनि त्यसपछि गएर फरेन एक्सचेन्ज रिजर्भ, बिओबी पनि भन्छ, फरेक्स रिजर्भ, यो पनि भयो एउटा फरेक्स रिजर्भ, अब कति महिनाको लागि पुग्नेछ त्यो पनि हामीले राख्छौँ। अनि त्यसपछि यिनीहरूले चाहिँ नि हाम्रो अर्थतन्त्रको अनि इन्डेक्स, नेप्से इन्डेक्स भन्छ, यहाँसम्मको कुराहरू चाहिँ हाम्रो के हो त, यो अर्थतन्त्रको समष्टिगत आर्थिक अवस्थालाई प्रभाव पार्ने चाहिँ नि सूचकहरू चाहिँ यिनीहरू हुन् भनेर हामीले यी सूचकहरूको बारेमा यी कसरी बुझ्छौँ हामीले, है जम्मै हुन् भनेर। अब त्यसलाई फेरि गणना विधिसहित भनेको छ। गणना विधि भन्यो भने जिडिपी कसरी निकाल्छ भनेर, जिडिपी निकाल्ने कसरी भनेर त्यसले सोधिरहेको हो। कुल गार्हस्थ उत्पादन हामी कसरी निकाल्छौँ? कुल गार्हस्थ उत्पादन हामी पहिला उत्पादन विधिबाट निकाल्छौँ, यसलाई उत्पादन विधिबाट पनि निकाल्न मिल्छ, यसलाई खर्च विधिबाट पनि निकाल्न मिल्छ, यसलाई आय विधिबाट पनि निकाल्न मिल्छ। या उत्पादन विधिबाट हामीले के भन्छौँ, प्राथमिक उत्पादन प्लस अन्तिम उपभोग, त्यसलाई अन्तिम उत्पादन पनि भन्छ, अन्तिम उपभोग माइनस मध्यवर्ती उत्पादन, मध्यवर्ती उत्पादन भनेर निकाल्छ। यो यसरी पहिलो निकाल्ने भयो। अब खर्च विधिबाट निकाल्यो भने के गर्छ हामीले, यो उपभोग, कुल उपभोग प्लस कुल लगानी, कुल लेख्ने सबै, यो कुल लेख्ने, कुल उपभोग प्लस कुल लगानी प्लस कुल सरकारी खर्च, सरकारी खर्च प्लस कुल निर्यात माइनस आयात। यहाँ चाहिँ के हुने भयो, निर्यात एक्सपोर्ट भयो अनि माइनस आयात। यो चाहिँ हामीले फेरि खर्च विधिबाट निकाल्ने भयो। आय विधिबाट निकाल्नु पऱ्यो भने कसरी निकाल्छ भन्दाखेरि चाहिँ नि ज्याला अनि यसमा प्लस चाहिँ हामी के गर्छौँ, ज्याला प्लस ब्याज प्लस लगान प्लस नाफा, यो जोडेर फेरि हामी के निकाल्छौँ त, आय विधिबाट चाहिँ हामी कुल गार्हस्थ उत्पादन निकाल्छौँ। यसको गणना गर्ने विधि यही हो भनेर लेख्नु पर्यो एउटा। अब यसपछि फेरि अर्को, यसको त गणना सकियो, अब फेरि अर्को पनि गणना गर्नुपर्ने हुन्छ। अर्को गणना फेरि कसरी गर्ने त भनेर भन्यो भने के गर्ने फेरि है त, यसको सँगसँगै अब हामीले अर्कोको गणना गर्नु पऱ्यो भने हामी कसरी गर्छौँ त, एकैचोटि दुईमा आएको थियो त होइन। अर्को गणना गर्नु पऱ्यो भने जस्तो जिएनपी लेख्नु पऱ्यो भने GNP is equal to GDP कुल गार्हस्थ उत्पादन minus net factor of production, net factor of production, net income from abroad, यसलाई भन्छ हामीले है net factor income from abroad पनि भन्छ। जिएनपी लेख्नु पऱ्यो भने net factor income from abroad भन्छ, GDP minus net factor income from abroad भयो। अनि एनएनपी भन्यो भने NNP is equal to GNP माइनस डेप्रिसिएसन भयो। त्यसपछि गएर हाम्रो पर क्यापिटा इन्कम पिआई भन्यो भने हामीले जिडिपी डिभाइडेड बाई पपुलेसन। यो चारवटा कुराको मात्रै हामीले क्यालकुलेसन गरेको राखे हुन्छ, अरू क्यालकुलेसन गर्नु पर्दैन। सूचकहरूको गणना विधि भनेको त्यसको मात्रै गणना गर्ने, अरूको परेन। यसरी यो अर्थतन्त्रको समष्टिगत परिसूचकहरूले अर्थव्यवस्थामा ठुलो डिस्क्राइब गर्नु पर्दैन है, सिधै डिस्क्राइब माथिको पहिला गर्ने, जिडिपी यो, जिएनपी यो, पिआई यो भने माथिको चाहिँ गर्ने, तलको चाहिँ डिस्क्राइब गर्नु पर्दैन, तलको फर्मुलाहरू मात्रै लेख्ने। र लास्टमा के गर्ने भने यी विभिन्न सूचकहरूले अर्थव्यवस्थाको स्पष्ट तस्बिर देखाउँछन् र यस्तो किसिमको आर्थिक परिसूचकहरू समयअनुसार परिवर्तन हुन्छन् भनेर लेख्ने। यो एक नम्बरको प्रश्नमा चाहिँ हामी त्यति मात्र लेखेका छौँ। अब यहाँ छ यो नेपालको आर्थिक विकासमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले कसरी योगदान गरेको छ वर्णन गर्नुहोस् भनेर भनेको छ। म यसको बताउँछु। माथिको 14वटा नै इन्डिकेटर लेख्ने हुन्छ, 14वटै इन्डिकेटर, सबै इन्डिकेटरहरू लेख्ने हो बा है, लक्ष्मी निरौला सबै नै इन्डिकेटर लेख्ने हो। अब नेपालको आर्थिक विकासमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषले कसरी योगदान गरेको छ भनेर भन्यो भने हामीले के बुझ्नु पऱ्यो भने यो विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष हाम्रो चाहिँ युनाइटेड नेसन्सको ट्विन सिस्टर भनेर भन्छ। संयुक्त राष्ट्र सङ्घको जुम्ल्याहा संस्थाको रूपमा हामीले विश्व ब्याङ्क र मुद्रा कोषलाई बुझ्ने गर्दछौँ भनेर लेख्ने। पहिला यिनीहरू चाहिँ ट्विन सिस्टर भनेर भन्छ, जुम्ल्याहा संस्था एकैचोटि स्थापना भएको हुनाले यसलाई संयुक्त राष्ट्र सङ्घको जुम्ल्याहा संस्थाको रूपमा हामीले विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषलाई बुझ्छौँ भनेर हामीले लेख्नुपर्ने हुन्छ। सबैको गणना विधि पर्दैन, GDP, GNP, NNP, per capita income त्यति मात्रै गर्ने बाउ, अरूको पर्दैन। सक्छौ भने सेभिङको लेख्न मिल्छ, सेभिङको चाहिँ investment minus consumption is equal to saving लेख्न मिल्छ, सेभिङको लेख्न मिल्छ, तिमीले मिलिहाल्छ। इन्भेस्टमेन्टको पनि फर्मुला लेख्न मिल्छ सानो, सबैको पर्दैन, छुट्याएर लेख्दै हुन्छ है। पर क्यापिटा इन्कमको लेख्न मिल्छ, अरू सबैको चाहिँ तिमीले लेख्न पनि भ्याउँदैन, लेख्न पनि पर्दैन, छुट्याएर केही केहीको लेखे हुन्छ। अब हामी के बुझ्नु पऱ्यो भने यो अन्तर्राष्ट्रिय मुद्रा नेपालको आर्थिक विकासमा विश्व ब्याङ्कले विशेष गरिकन पूर्वाधारहरूमा विभिन्न प्रकारका विकास निर्माणका कामहरूमा पूर्वाधारमा चाहिँ विश्व ब्याङ्कले लगानी प्रवर्धन गरेर हाम्रो आर्थिक वृद्धिमा, हाम्रो आर्थिक विकासमा योगदान पुर्याएको छ। म लेख्दिनँ ल, अब मुखले मात्र भन्छु। सँगसँगै विश्व ब्याङ्कले वातावरण चाहिँ नि सबै विधिमा फर्मुला लेख्ने हो है, लेखे पुग्छ। वातावरणको संरक्षणमा वातावरणको ग्रिन इकोनोमी भनेर भन्छ, ग्रिन इकोनोमी र उत्थानशील अर्थतन्त्र, वातावरणले उत्थानशील अर्थतन्त्रमा पनि विश्व ब्याङ्कले योगदान पुर्याएको छ। नेपाललाई विश्व ब्याङ्कले कम ब्याज दरमा, नेपालमा कम ब्याज दरमा नेपाललाई वित्तीय सहायता उपलब्ध गराउने मुलुक, नेपाल जस्तो मुलुकलाई चाहिँ कम ब्याज दरमा वित्तीय सहायता उपलब्ध गराउने संस्था भनेकै विश्व ब्याङ्क हो। विश्व ब्याङ्कले गरिबी न्यूनीकरण लगायत विभिन्न प्रकारका पूर्वाधार निर्माणमा हामीलाई आवश्यक पर्ने वित्तीय स्रोत साधनहरू उपलब्ध गराएको छ। वातावरण संरक्षणको लागि आवश्यक पर्ने उपलब्धहरू गराएको छ भनेर हामीले लेख्न मिल्छ है। एक्सचेन्ज रेट होइन, इन्फ्लेसन लेख्ने हो भाइ, इन्फ्लेसन पर्छ। बेग्ला बेग्लै लेख्ने हो, विश्व ब्याङ्कको छुट्टै, अन्तर्राष्ट्रिय मुद्रा कोषको छुट्टा छुट्टै बनाएर लेख्ने हो। र अनि हामीले के बुझ्नु पऱ्यो भने विश्व ब्याङ्क नेपालमा चाहिँ नेपालको लागि विकास साझेदार, ठुलो विकास साझेदार हो। नेपाललाई सहायता प्रदान गर्ने 5 ठुला विश्वका विकास साझेदारमध्ये विश्व ब्याङ्क चाहिँ प्रमुख रूपमा रहेको छ। विश्व ब्याङ्कले नेपाललाई ठुलो परिमाणमा विदेशी सहायता, ऋण, अनुदान उपलब्ध गराउँदै आएको छ भनेर लेख्नु पर्यो। र नेपालको विकासको लागि सहयोग पुर्याउने 5 मुख्य दात्री संस्थाहरूमध्ये विश्व ब्याङ्क एक रहेको छ भनेर हामीले बुझ्नु पर्यो। यसरी नेपालको आर्थिक विकासमा विश्व ब्याङ्कले पूर्वाधार निर्माणमा, विभिन्न विकास परियोजनाहरूको कार्यान्वयनमा, विदेशी मुद्राको आवश्यकताको पुरा गर्ने क्रममा र सँगसँगै वातावरण संरक्षणसँग सम्बन्धित मुद्दाहरूलाई, वातावरण संरक्षणसँग सम्बन्धित विषयहरूलाई समेत सहयोग पुर्याउँदै नेपालको आर्थिक विकासमा विश्व ब्याङ्कको ठुलो योगदान रहेको छ भनेर लेख्नु पर्यो। अब अन्तर्राष्ट्रिय मुद्रा कोषको कुरा गर्नु पर्यो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा विदेशी विनिमय, नेपाललाई विदेशी विनिमयको आवश्यकता परेको खण्डमा एसडिआर सुविधा चाहिँ हामीलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउँछ। स्ट्यान्डर्ड हाम्रो चाहिँ त्यसलाई के भन्छौँ भने स्पेसल ड्रइङ राइट हामीलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराउँछ, एउटा हामीले त्यो बुझ्नु पर्यो। अर्को अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हाम्रो फाइनेन्सिङ, हामीलाई कुनै पनि प्रकारको हाम्रो फाइनेन्सियल क्राइसिस भयो वा फाइनेन्सियल डिफिकल्टिज भयो भने त्यसको लागि पनि इन्टरनेसनल मोनिटरी फन्डले हामीलाई सहयोग पुर्याउँछ। इन्टरनेसनल मोनिटरी फन्डले राष्ट्र ब्याङ्कको क्षमता वृद्धिमा, नियमन कपासिटी वृद्धिमा पनि योगदान पुर्याएको छ भने वित्तीय क्षेत्रको विकासमा अन्तर्राष्ट्रिय मुद्रा कोषको ठुलो योगदान रहेको छ। विभिन्न नियमनकारी व्यवस्था गर्नुका साथसाथै हामीलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले नियमनकारी व्यवस्था पनि गरेको छ, विदेशी मुद्राको सञ्चितको लागि आवश्यक व्यवस्था पनि गरिदिएको छ, क्षमता विकासको लागि पनि काम गरिदिएको छ र हाम्रो विदेशी विनिमयको सम्बन्धमा आवश्यक पर्ने नीति र परामर्शहरू पनि हामीलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले उपलब्ध गराएको छ। यसरी यसको सँगसँगै अन्तर्राष्ट्रिय मुद्रा कोषले पाँचवटा, एउटा चाहिँ poverty reduction and growth facility, poverty रिडक्सनको लागि पैसा उपलब्ध गराएको छ। अर्को इन्हान्स क्रेडिट फेसिलिटी, थप वित्तीय सुविधा भनेर उपलब्ध गराउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। फाइभ ठुला भनेको त्यो होइन, पाँचवटा भनेको त्यो होइन। नेपालमा पाउने, हाम्रो नेपालमा विदेशी संस्थाबाट आउनेको टोटल पैसामध्ये 30% पैसा चाहिँ वर्ल्ड ब्याङ्कबाट आउँछ। सबभन्दा धेरै पैसा नेपाललाई वर्ल्ड ब्याङ्कले दिन्छ, अनि एडिबीले दिन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले दिन्छ। पाँच ठुला भनेको चाहिँ आइबिआरडी मिगा भन्नुभएको होइन, त्यो फरक हो जगदीश जोशी है। अहिले तिमीले आर्थिक विकासमा विश्व ब्याङ्क नेपाललाई सबभन्दा बढी पैसा दिने, नेपाललाई पैसा दिने पाँचवटा ठुला संस्थाहरू जस्तै ADB, World Bank, IMF, IFAD, USAID यस्तो संस्थाहरूमध्ये जाइका, कोइकाहरूमध्ये सबभन्दा बढी कसले पैसा दिन्छ त भनेर भन्यो भने सबभन्दा बढी पैसा दिने चाहिँ विश्व ब्याङ्क हो भनेर भनेको। पाँचवटा ठुला भनेको त्यसै कारणले भनेको। यो आइबिआरडी मिगाहरू होइन, तिनीहरूले त तिनीहरू त अङ्ग हो, तिनीहरूलाई त हामीले विश्व ब्याङ्कको अङ्ग भनेर भन्छौँ। विश्व ब्याङ्कका पाँचवटा चाहिँ ब्याङ्कहरूलाई हामीले विश्व ब्याङ्क भनेर भन्छौँ, जहाँ आइबिआरडी मिगाहरू पर्छ। त्यसको त विश्व ब्याङ्क नै भयो तिनीहरू त, विश्व ब्याङ्ककै संस्था भयो तिनीहरू त। तर विश्व ब्याङ्कले चाहिँ नि नेपालमा, यो विश्व ब्याङ्क भनेको आइबिआरडी हो, International Bank for Reconstruction and Development नै हो, र त्यसले चाहिँ नेपालमा पैसा दिन्छ र पाँचवटा ठुला ठुला संस्था, वैदेशिक दात्री संस्थाहरूमध्ये सबभन्दा बढी चाहिँ हामीलाई विश्व ब्याङ्कले दिन्छ भनेर हामीले बुझ्ने हो। अनि अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ नि हाम्रो नेपाली मुद्रालाई स्थिर बनाउनको लागि र राष्ट्र ब्याङ्कको क्षमता विकास गर्नको लागि र त्यसको सँगसँगै चाहिँ नेपाल राष्ट्र ब्याङ्कको क्षमता विकासको सँगसँगै चाहिँ अहिले चाहिँ आइएमएफले चाहिँ इन्टरनेसनल मोनिटरी फन्डले हाम्रो प्राइभेट सेक्टरको ठुलो 10वटा ब्याङ्कहरूको गुणस्तर, सम्पत्तिको गुणस्तर जाँच गर्नको लागि समेत यसले सहायता उपलब्ध गराउँदै आएको छ। र हामीलाई केही समय अगाडि, केही वर्ष अगाडि विदेशी मुद्राको सञ्चित अभाव हुँदा विदेशी मुद्राको सञ्चित उपलब्ध गराउने काम पनि हामीलाई यो अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दै आएको छ। विश्व ब्याङ्क र मुद्रा कोषले चाहिँ हाम्रो ठुला हाम्रो सरकारी ब्याङ्कहरू, जुन सरकारी ब्याङ्कहरू चाहिँ कोल्याप्स हुने अवस्थामा थिए अथवा सरकारी ब्याङ्कहरू इफिसियन्टली चलाउन सक्ने अवस्था भएको बेलामा पनि यो अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कले वित्तीय सहायता दिएर हाम्रो त्यो दुईवटा ब्याङ्क, सरकारी ब्याङ्कहरूलाई सञ्चालनमा ल्याउन, राम्ररी सञ्चालन ल्याउन पनि उनीहरूको योगदान छ। यसरी नेपालको आर्थिक विकासमा, नेपालको वित्तीय क्षेत्रको विकासमा र समग्र आर्थिक वृद्धि र विकासको गतिलाई अघि बढाउने क्रममा आर्थिक विश्व ब्याङ्क र मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाको नेपालमा अतुलनीय भूमिका रहेको छ, उल्लेखनीय योगदान रहेको छ र त्यही योगदानको माध्यमबाट नै नेपालले आफ्नो विकास गर्न सम्भव भएको छ भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ तिमीले यो 2 नम्बरमा लेख्नु पर्यो। 14वटा प्रश्न गर्नुपर्छ फेरि आज, मैले यो 2 नम्बर गरेको भयो। अब मौद्रिक नीति र वित्तीय नीति बिचको अन्तर सम्बन्ध उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर भनेको छ। मौद्रिक नीति र वित्त नीति बिचको अन्तर सम्बन्धलाई तिमीहरूले चित्र बनाएर गर्दा पनि हुन्छ, 10 मार्क्समा सोधेको छ, त्यसलाई हामीले चाहिँ नि चित्रको माध्यमबाट पनि गर्न सक्छौँ। बनाए पनि हुन्छ, चित्र नबनाइकन ल्याङ्ग्वेजमा लेख्दा पनि केही फरक पर्दैन, होइन? कसैलाई चित्र लेखेर मन लाग्यो भने चित्र पनि बनाएर लेख्न सक्छौँ। अब म तिमीलाई के बताउँछु भने मौद्रिक नीतिले विशेष गरिकन उत्पादन, रोजगारी र वित्त स्थायित्व, समग्र समष्टिगत आर्थिक स्थायित्व जस्ता पक्षहरूमा जोड दिन्छ भने वित्तीय नीतिले सरकारको आर्थिक वृद्धि, विकास र विभिन्न विकास परियोजनाहरूको कार्यान्वयनमा चाहिँ यसले जोड दिन्छ। मौद्रिक नीति र वित्त नीति चाहिँ दुवै आर्थिक नीतिका परिपूरक हुन् अथवा आर्थिक नीतिका प्रमुख संवाहकहरू हुन् दुईटा नीति चाहिँ। र विशेष गरिकन मौद्रिक नीतिमा चाहिँ हामीले ब्याज दर र मुद्रा प्रदायको माध्यमबाट अर्थव्यवस्थामा अपेक्षित परिवर्तन ल्याउने, आर्थिक वृद्धि र विकासमा योगदान पुर्याउने लक्ष्य राखेका हुन्छौँ भने वित्तीय नीतिमा चाहिँ बजेटको माध्यमबाट सरकारको खर्च, राजस्व, ऋण लगानीको माध्यमबाट मुलुकमा विकास गर्ने नीति चाहिँ वित्त नीतिको लिएको हुन्छ। मौद्रिक नीति र वित्त नीति एक आपसमा चाहिँ जोडिएका छन्, यी दुईटा अन्तर सम्बन्धित छन्। वित्त नीतिले ठुलो परिमाणको आर्थिक वृद्धि दरको लक्ष्य राख्छ र त्यो आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त गर्नको लागि मौद्रिक नीतिले चाहिँ प्राइभेट सेक्टरको माध्यमबाट, निजी क्षेत्रको माध्यमबाट हामीलाई चाहिँ उनले के गर्छ भन्दाखेरि यो फिगर चाहिँ तिमीले घरमा गएर बनाउँदा हुन्छ। हामीले यहाँ बुझ्दाखेरि चाहिँ नि यसलाई हामीले के भन्छौँ भने पहिला चाहिँ नि एउटा पोइन्टमा हाम्रो चाहिँ नि इन्टरसेक्सन हुन्छ, हामीले यसरी बुझ्नु पऱ्यो होइन, योमा हुन्छ, यहाँनिर इक्विलिब्रियम हुन्छ। अब मानौँ यो चाहिँ इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट बढ्यो है, आर भनेर लेख्यो हुन्छ, आर यहाँ R1 2 भयो, R1मा गयो भने एउटा दुईवटा चित्रले मात्रै हुन्छ, बढ्यो यहाँनिर गयो भने यो इक्विलिब्रियम पोइन्टबाट यो इक्विलिब्रियम पोइन्टमा जाने भयो होइन, यसरी जान्छ भनेर हामीले यहाँ म पहिले तिमीलाई बताइदिउँला। यसको रिलेसन देखाउनु पऱ्यो भने इन्ट्रेस्ट रेट बढ्यो भने चाहिँ नि के हुन्छ त, हाम्रो चाहिँ नि यो सिफ्ट हुन्छ, इक्विलिब्रियम पोइन्ट सिफ्ट हुन्छ। पहिला चाहिँ यहाँ M1 हुन्थ्यो भनेदेखि यहाँ चाहिँ M2 भएर चाहिँ यो सिफ्ट हुन्छ। यसरी चाहिँ हामीले के बुझ्नु पऱ्यो, हामीले Q1 Q2, यहाँ Q1 यहाँ Q2 है, क्वान्टिटी अफ मनी र अब हाम्रो चाहिँ नि मोनिटरी सर्कुलेसन्स अथवा मोनिटरी पोलिसीको माध्यमबाट हामीले इन्ट्रेस्ट रेट बढायौँ भने हाम्रो इन्ट्रेस्ट रेट बढ्दा बित्तिकै के हुन्छ, यहाँबाट यहाँ पुग्यो भने इन्ट्रेस्ट रेट यहाँबाट यहाँ पुग्यो भने यो घट्छ अथवा लगानी घट्छ, जसको कारणबाट वित्त नीतिले चाहिँ काम गर्न सक्दैन भनेर भन्ने है। तिमीले यस्तो चित्र बनाए पनि हुन्छ, बनाउन आएन भने चित्र बनाउनु पर्दैन ललित भाइ है, जरुरी छैन। तर तिमीले यहाँ यो चित्र बनायो भने फेरि एक्सप्लेन गर्नुपर्छ। सपोज इन्ट्रेस्ट रेट बढ्यो, इन्ट्रेस्ट रेट बढ्यो भने क्यापिटल फ्लो घट्छ। यहाँ योबाट यो पोइन्टबाट यो पोइन्टमा यहाँबाट यहाँ घट्यो, इन्ट्रेस्ट रेट चाहिँ बढेर गयो भने चाहिँ नि हाम्रो के हुन्छ, क्यापिटल फ्लो घट्छ, जसो कारणबाट फेरि उत्पादन पनि घट्छ। इन्ट्रेस्ट रेट बढ्यो भने उत्पादन घट्छ। त्यसो राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट बढाइदिने गर्यो भनेदेखि वित्त नीतिमा प्रभाव पर्ने भयो भने अर्कोतिर फेरि यदि हामीले आउटपुट बढाइदियौँ भने त्यसले फेरि इन्फ्लेसनको माध्यमबाट इन्ट्रेस्ट रेट घटाइदिन्छ। यसरी हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ नि यो हाम्रो मौद्रिक नीति र वित्त नीतिको बिचमा इन्ट्रेस्ट रेटको कारणबाट राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत इन्ट्रेस्ट रेटको तलमाथि बनाउँछ भने त्यसको माध्यमबाट उत्पादन लगानी जस्ता कुराहरूमा प्रभाव परेर वित्त नीति प्रभावित हुन्छ। फेरि अर्को वित्त नीतिले चाहिँ नि बढी बजेट, ठुलो आकारको बजेट ल्याइदियो भने चाहिँ नि त्यसबाट बजारमा इन्फ्लेसन बढ्छ। इन्फ्लेसन बढ्दा बित्तिकै फेरि हाम्रो के हुन्छ त, इन्ट्रेस्ट रेट बढ्छ। इन्ट्रेस्ट रेट बढेपछि क्यापिटलको डिमान्ड घट्छ अनि त्यसपछि क्वान्टिटी चाहिँ तिम्रो उत्पादन कम हुन्छ। यसरी हामीले के बुझ्नुपर्ने हुन्छ भने यो हाम्रो वित्त नीति र मौद्रिक नीतिको बिचमा यस्तो किसिमको अन्तर्सम्बन्ध हुन्छ भनेर तिमीले चित्रबाट देखाउन सक्छ। तर यो अन्तर्सम्बन्ध भनेको चाहिँ तिमीलाई खासमा चित्रबाट देखाउनु पर्ने होइन, उदाहरण भनेको त्यसले, उदाहरण भनेको चित्र चाहिँदैन। उदाहरणको लागि अब विस्तारकारी मौद्रिक नीति भयो भने त्यसले चाहिँ नि विस्तारकारी मौद्रिक नीतिबाट चाहिँ नि हाम्रो चाहिँ नि कर्जा बढ्छ, त्यो कर्जा बढ्नुको सँगसँगै लगानी बढ्छ, व्यावसायिक क्रियाकलापहरू बढ्छन्, उत्पादन बढ्छ। त्यसले हाम्रो वित्त नीतिले चाहेको आर्थिक वृद्धि हासिल गर्न चाहिँ योगदान पुग्छ र वित्त नीतिलाई त्यसले सपोर्ट गरेको हुन्छ भनेर लेख्नु पर्यो। अर्कोतिर वित्त नीतिले चाहिँ नि राम्रो पूर्वाधार बनाइदिएर, राम्रो चाहिँ नि उत्पादनशील क्षेत्रमा पैसा लगानी गरेर, कृषि उद्योगहरूको विकास गरिदिएर इम्पोर्टलाई हाम्रो सब्सटिच्युट गर्ने, एक्सपोर्ट बढाएर देशमै उत्पादन बढाएर यो महँगी घटाइदिनलाई उसले हेल्प गर्छ र महँगी घट्यो भनेदेखि मौद्रिक नीतिको उद्देश्य पुरा हुन्छ। यसरी वित्त नीति र मौद्रिक नीति चाहिँ कसरी सम्बन्धित रहेछन् त भन्दा एउटाले चाहिँ नि हाम्रो चाहिँ के गर्ने भइरहेछ त भने इन्ट्रेस्ट रेटको माध्यमबाट चाहिँ अर्थव्यवस्थामा मौद्रिक नीतिलाई प्रभाव पार्ने रहेछ। मौद्रिक नीतिले चाहिँ नि हाम्रो उत्पादनशील क्षेत्रमा लगानी खर्चको माध्यमबाट ठुलो परिमाणमा खर्च गरेर चाहिँ हाम्रो उत्पादनशील क्षेत्रमा खर्च गरेर मौद्रिक नीतिलाई चाहिँ सहयोग पुर्याउँदो रहेछ। यसरी वित्त नीति र मौद्रिक नीति चाहिँ एक आपसमा सम्बन्धित छन् भनेर हामीले लेख्न सक्छौँ। त्यसको सँगसँगै वित्त नीति र मौद्रिक नीति त्यो कारणले मात्र सम्बन्धित होइन, वित्त नीति र मौद्रिक नीतिले चाहिँ एकअर्काको परिपूरक भएर काम गर्नुपर्ने हुन्छ। आर्थिक वृद्धि हासिल गर्ने दुइटैको उद्देश्य हुन्छ र दुवैले चाहिँ नि दुवै आर्थिक नीति र वित्त नीति र मौद्रिक नीति दुवैले चाहिँ नि दुवैले अर्थव्यवस्थामा सन्तुलन कायम हुने गरेर, खर्च उत्पादनशील क्षेत्रमा जाने गरेर, ब्याजदरको माध्यमबाट लगानीलाई प्रोत्साहित गरेर अर्थव्यवस्थालाई चाहिँ गतिशील बनाउने, अर्थव्यवस्थालाई प्रभावकारी बनाउनेतर्फ मौद्रिक नीति र वित्त नीति दुवै लाग्नुपर्ने हुन्छ। यसरी दुईवटाको चाहिँ सही सम्बन्ध, यस किसिमको दुवै हिसाबको सम्बन्धले मात्रै हाम्रो अर्थव्यवस्था अगाडि बढ्न सक्छ।
मौद्रिक नीतिले वित्त नीतिलाई सहयोग गरेन भने, मौद्रिक नीतिले कर्जा प्रवाह बढाइदिएन, मौद्रिक नीतिबाट उत्पादन बढ्न सकेन, प्राइभेट सेक्टरको कर्जा, प्राइभेट सेक्टरको एक्टिभिटी बढ्न सकेनन् भने वित्त नीतिले राखेको आर्थिक उद्देश्य, आर्थिक वृद्धि दरको उद्देश्य पुरा हुँदैन। भने मौद्रिक नीतिले राखेको मुद्रास्फीतिको दरलाई निश्चित सीमाभित्रमा राख्ने, महँगीलाई नियन्त्रण गर्ने उद्देश्य पुरा गर्नको लागि हाम्रो वित्त नीतिले चाहिँ सहयोग पुर्याउनु पर्ने हुन्छ। वित्त नीतिले कसरी सहयोग पुर्याउँछ त भन्दाखेरि वित्त नीतिले चाहिँ उत्पादन बढाइदिएर, इम्पोर्टलाई सब्सटिच्युट गरिदिएर र सँगसँगै चाहिँ सरकारको खर्चलाई ठिक ठाउँमा परियोजनाहरूमा, विकास निर्माणका काममा, बाटोमा, पूर्वाधारहरूमा लगाइदिएर, रोजगारी सिर्जना गरेर, इन्कम चाहिँ मान्छेको बढाइदिएर त्यसरी चाहिँ नि मौद्रिक नीतिका उद्देश्य पुरा गर्न हामीलाई फिस्कल पोलिसी अथवा वित्त नीतिले हेल्प गर्छ। यसरी मुलुकको समग्र आर्थिक वृद्धि, समृद्धि र विकासका लागि मौद्रिक नीति र वित्त नीति एक आपसमा सम्बन्धित छन्, एक आपसमा अन्तर्निहित छन्, एक आपसमा परिपूरक छन् र दुवैले एकअर्काको सपोर्टको रूपमा काम गरिरहेका हुन्छन् भनेर हामीले लेख्न सक्छौँ। अब यसपछि चाहिँ नि हामीले 4 नम्बरमा जानु पर्यो। बजेट भनेको के हो, बजेटका विशेषता उल्लेख गर्नुहोस् भनेर 5 नम्बर छ। यो छोटो छ, म बताइदिइहाल्छु। बजेटलाई सरकारको आय व्ययको अनुमानित विवरण भनेर बुझिन्छ भनेर लेखिन्छ। बजेट भनेको सरकारको आय व्ययको अनुमानित विवरण हो। बजेटलाई हामीले अर्को शब्दमा भन्ने हो भनेदेखि सरकारको वार्षिक योजना पनि हो र सरकारका प्राथमिकताहरूको निर्धारण पनि हो। सरकारका नीति, योजना, प्राथमिकताहरूको निर्धारणलाई पनि हामीले बजेट भनेर भन्छौँ। बजेट संसदमा अर्थमन्त्रीद्वारा संसदमा प्रस्तुत भई संसदबाट पारित हुने वित्तीय घोषणापत्र हो, सरकारको वित्तीय घोषणापत्र हो भनेर पनि हामीले बजेटलाई भन्न सक्छौँ। 2 नम्बरमा चाहिँ तिमीले त्यति लेख्नुपर्ने हुन्छ। अब 3मा विशेषता लेख्दाखेरि हामीले पोइन्ट पोइन्टमा लेख्ने हो। बजेट सामान्यतः एक वर्षको लागि बनाइन्छ, एक आर्थिक वर्षको लागि बनाइन्छ, एउटा त्यो लेख्नु पर्यो। अर्को बजेटमा योजना, नीति, कार्यक्रमहरू, रणनीतिहरू उल्लेख गरिएको हुन्छ, दुईटा। बजेटले आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा हासिल गर्नुपर्ने आर्थिक वृद्धि दरको लक्ष्य निर्धारित गरेको हुन्छ, त्यो लेख्नु पर्यो। बजेटले फेरि सँगसँगै अर्को लेख्दाखेरि बजेटले विभिन्न कार्यक्रमहरूका लागि आवश्यक पर्ने रकमको विनियोजन गर्छ भनेर हामीले लेख्न सक्छौँ, त्यो पनि यसको विशेषता हो। अर्को बजेट चाहिँ वित्तीय अनुशासन कायम गर्ने औजार हो। बजेटलाई वित्त नीतिको औजारको रूपमा पनि लिइन्छ भनेर त्यो पनि अर्को एउटा विशेषताको रूपमा लिइन्छ। अनि बजेट चाहिँ नि अर्कोमा सरकारको नीति, योजना, कार्यक्रमहरूको घोषणा हो भनेर पनि हामीले अर्को विशेषता लेख्छौँ। त्यस्तै बजेट चाहिँ नि यो विभिन्न क्षेत्रीय सन्तुलन कायम गर्ने, गरिबी न्यूनीकरण गर्ने र यो विभिन्न प्रकारका असमानतालाई अन्त्य गर्ने तर्फ केन्द्रित भएको हुन्छ भनेर लेख्ने। अनि बजेट चाहिँ नि हाम्रो विकासमुखी हुन्छ, विकासतर्फ केन्द्रित हुन्छ, यो आवधिक विकास योजनाप्रति केन्द्रित हुन्छ भनेर लेख्नु पर्यो। यिनै उल्लेखित विशेषता नै बजेटका विशेषताहरू हुन् भनेर एक लाइन तिमीले कन्क्लुजन जस्तो लेख्न सक्छ। 4 नम्बरमा यो 5 नम्बरको क्वेसनमा हामीले यति लेख्यो भने पुग्छ, योभन्दा बढी लेख्नु पर्दैन। अब म 5मा जान्छु। मुद्रास्फीति भन्नाले के बुझिन्छ, मुद्रास्फीति सिर्जना हुनुका कारणहरू के के हुन् भनेर लेखेको छ। हामीले के बुझ्नुपर्छ भने मुद्रास्फीति भनेको अर्थव्यवस्थामा एकै समयमा सबै वस्तु तथा सेवाहरूको सामान्य मूल्यमा हुने वृद्धिलाई मुद्रास्फीति भनेर भन्छ। मुद्रास्फीति भनेको के रहेछ त भन्दा अर्थव्यवस्थामा एउटै समयमा, एकै समयमा बजारमा भएका सबै वस्तु तथा सेवाहरूको मूल्यमा सामान्य वृद्धि हुन्छ भने त्यसलाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। मुद्रास्फीति भनेको मुद्राको मूल्य घट्ने र वस्तुको मूल्य बढ्ने प्रक्रिया हो भनेर पनि भन्छौँ। अथवा धेरै मुद्राबाट धेरै पैसाले थोरै वस्तु वा सेवा खरिद गर्न सक्ने अवस्थालाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। थोरै सामान किन्नको लागि पनि धेरै पैसा खर्च गर्नुपर्ने अवस्था भनेकै मुद्रास्फीति हो भनेर हामीले भन्नुपर्ने हुन्छ भनेर लेख्ने। अब मुद्रास्फीति चाहिँ नि के के कारणले हुन्छ भनेर भने मुद्रास्फीति चाहिँ विभिन्न कारणबाट सिर्जना हुन्छ। मागको कारणबाट पनि सिर्जना हुन्छ, लागतको कारणबाट पनि सिर्जना हुन्छ। यसलाई हामीले के भन्छौँ, मागले चाहिँ नि लागतले घचेट्ने, मागले तान्ने भनेर भन्छ। त्यसरी माग धेरै भयो अथवा मनी सर्कुलेसन ज्यादा भयो बजारमा भने त्यसको माध्यमबाट मुद्रास्फीति हुन्छ। लागत बढ्यो, वस्तुको उत्पादन लागत बढ्यो भने पनि त्यसबाट पनि मुद्रास्फीति हुन्छ, त्यो पनि हामीले भन्नुपर्ने हुन्छ। मुद्रास्फीति चाहिँ मान्छेहरूको स्पेकुलेसनको कारणबाट पनि हुन्छ। मान्छेहरूले अड्कल गर्ने, सट्टाबाजी गर्ने प्रवृत्ति अथवा अड्कल गर्ने कार्य, त्यो कारणबाट पनि मुद्रास्फीति हुन्छ। अर्थतन्त्रको आन्तरिक कारणबाट पनि मुद्रास्फीति हुन्छ। जस्तो पूर्वाधारहरू पर्याप्त भएन, बाटो राम्रो भएन, इन्फ्रास्ट्रक्चर राम्रो भएन भने पनि त्यो कारणबाट पनि मुद्रास्फीति हुन्छ। सरकारले राम्ररी नियमन गरेन, बजार राम्रो नियमन अनुगमन गरेन भने त्यो कारणबाट पनि मुद्रास्फीति हुन्छ। हाम्रो जस्तो कन्ट्रीमा बाहिर विदेशी देशहरूमा मूल्य वृद्धि भयो, बाहिर कुनै कन्ट्रीहरूमा युद्धको कारणले, आतङ्कको कारणले मुद्रास्फीति भयो भने त्यो कारणबाट पनि हाम्रोमा मुद्रास्फीति हुन्छ। यसरी नेपालमा चाहिँ मुद्रास्फीति चाहिँ आन्तरिक र बाह्य दुवै कारणहरूबाट मुद्रास्फीति सिर्जना हुने गर्छ भनेर हामीले लेख्न सक्छौँ। आन्तरिक रूपमा लागतको कारणले, मुद्रा प्रदायको कारणले, विकास निर्माणमा चाहिँ खर्च नगरेको कारणले, वा चाहिँ मनी सर्कुलेसन ज्यादा भएको कारणले, वा सरकारले नियमन नगरेको कारणले, बलियो पूर्वाधारहरू नभएको कारणले, यिनीहरू सबै आन्तरिक हुन् भने बाह्य चाहिँ अरू देशमा भएको मूल्यवृद्धिको कारणले, युद्ध, विभिन्न कन्ट्रीहरूमा हुने विभिन्न प्रकारको हिंसाको कारणले अनि अन्तर्राष्ट्रिय रूपमा हुने मूल्यवृद्धिले पनि मुद्रास्फीति हुन्छ भनेर बाह्य कारणमा हामी त्यो लेख्न सक्छौँ। यसरी आन्तरिक र बाह्य दुवै कारणहरू चाहिँ मुद्रास्फीति सिर्जना हुनेका मुख्य कारणहरू हुन् भनेर हामीले लेख्न सक्छौँ। यति भइसकेपछि हाम्रो 5 नम्बरसम्म हामीले सक्यौँ। अझ मेरो अझ 10वटा बाँकी छ है, टेन्सन लिनु पर्दैन, आज लामो छ क्वेसन, त्यो भएर। अब हामी अर्को छ, व्यवस्थापन भनेको के हो? व्यवस्थापनका विभिन्न सिद्धान्तबारे लेख्दै बैङ्कको व्यवस्थापनका लागि कुन सिद्धान्त सबैभन्दा उपयुक्त मानिन्छ, किन भनेर भनेको छ है। यो म तपाईँलाई बताउँछु, सकिहाल्छ। व्यवस्थापन भनेको चाहिँ नि कुनै पनि कामलाई उत्कृष्ट ढङ्गबाट गर्ने कलालाई हामीले व्यवस्थापन भनेर भन्छौँ। व्यवस्थापन भनेको व्यवस्थापकीय कामहरू उत्कृष्ट ढङ्गबाट गर्ने कलालाई नै व्यवस्थापन भनेर बुझिन्छ भनेर बुझ्नु पर्यो है। अर्को शब्दमा मेन, मसिन, मनी, मटेरियल जस्ता चिजहरूको बुद्धिमत्तापूर्ण ढङ्गबाट प्रयोग गरी संस्थाका लक्ष्य उद्देश्य प्राप्त गर्न अवलम्बन गरिने कलालाई नै व्यवस्थापन भनेर बुझिन्छ भनेर तिमीले लेख्न सक्छौ। व्यवस्थापनलाई योजना, सङ्गठन, निर्देशन, नियन्त्रण, समन्वय जस्ता क्रियाकलापहरूको समष्टिगत स्वरूपमा पनि बुझ्न सकिन्छ भनेर हामीले लेख्ने भयो। 2 नम्बरमा त्यसरी लेख्नु पर्यो। व्यवस्थापनका विभिन्न सिद्धान्तहरू छन्, जस्तै उदाहरणको लागि प्रिन्सिपल जस्तो हामीले सिधै गऱ्यौँ भनेदेखि चाहिँ traditional principle of management and modern principle of management भनेर दुई भागमा हामीले हेर्न सक्छौँ। व्यवस्थापनका परम्परागत सिद्धान्तलाई हामीले के के भन्ने भयौँ त, जस्तो एफडब्ल्यू टेलरको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी, हेनरी फोलको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी, म्याक्स वेबरको ब्युरोक्रेटिक थ्योरीहरूलाई हामीले व्यवस्थापनका परम्परागत सिद्धान्तहरूको बारेमा बुझ्छौँ। विशेष गरिकन म्याक्स वेबरको व्यवस्थापन सिद्धान्तले पद सोपान स्ट्रक्चरमा जोड दिन्छ, पावरमा जोड दिन्छ यसले भने हाइरार्कीमा जोड दिन्छ। हाइरार्कियल हुन्छ व्यवस्थापन, उच्च व्यवस्थापन, न्यून व्यवस्थापन, मध्यम स्तरको व्यवस्थापन भनेर हाइरार्कीमा जोड दिन्छ भने हेनरी फोलले चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भनेर 14वटा सिद्धान्तहरू, विभिन्न 14वटा सिद्धान्तहरूको बारेमा उनले व्याख्या गरेका छन्, जहाँ केन्द्रीकरण, विकेन्द्रीकरण, पावरको चाहिँ span of power, span of time, span of control, व्यवस्थापकीय नियन्त्रण, सुपरभिजन जस्ता विभिन्न कुराहरू भनेका छन्। भने साइन्टिफिक म्यानेजमेन्टमा चाहिँ कुनै पनि कुराको साइन्टिफिक वैज्ञानिक ढङ्गले परीक्षण गर्ने, विश्लेषण गर्ने र काम गर्ने, त्यसको आधारमा मात्रै काम गर्नुपर्छ भनेर हाम्रो एफडब्ल्यू टेलरको साइन्टिफिक म्यानेजमेन्टले त्यो भन्छ भनेर भन्नु पऱ्यो। र अहिले चाहिँ हाम्रो आधुनिक सिद्धान्तहरूमा विशेष गरिकन participatory management, contingency management, contingent management theory है, participatory management theory, contingent management theory, system theory, goal setting theory जस्ता सिद्धान्तहरू, म्यानेजमेन्ट बाई अब्जेक्टिभ थ्योरी जस्ता सिद्धान्तहरूलाई हामीले आधुनिक सिद्धान्तको रूपमा लिन्छौँ। यी विभिन्न परम्परागत र आधुनिक दुवै सिद्धान्तहरू व्यवस्थापनका लागि उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै सान्दर्भिक छन् र व्यवस्थापकहरूले यी सिद्धान्तहरूको प्रयोग गरेर व्यवस्थापकीय समस्याहरूको समाधान गर्न सक्छन् भनेर हामीले लेख्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूको हिसाबले हेर्ने हो भने ब्याङ्क वित्तीय संस्थाहरूले विभिन्न सर्कमस्टेन्समा परिवेश अनुसार चाहिँ नि आफ्ना रणनीतिहरू, आफ्ना नीतिहरू, आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले ब्याङ्क वित्तीय संस्था जस्ता संस्थाहरूमा चाहिँ कन्टिन्जेन्ट म्यानेजमेन्ट थ्योरी, व्यवस्थापनको सामूहिक सिद्धान्त चाहिँ उपयुक्त देखिन्छ। किनकि ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ आफ्नो फास्ट मुभ गर्नुपर्ने हुन्छ। जुन कन्डिसन सिर्जना हुन्छ, जस्तो किसिमको परिवेश आउँछ, त्यस्तै प्रकारको व्यवस्थापन उसले गर्नुपर्ने हुन्छ। सिचुएसनल म्यानेजमेन्ट भनेर भन्छ। त्यो सिचुएसनल म्यानेजमेन्ट चाहिँ नि को हिसाबमा यो गर्नुपर्ने हुन्छ उसले, जसलाई हामीले कन्टिन्जेन्ट म्यानेजमेन्ट थ्योरी भनेर भन्छौँ। Contingent management theory अनि पार्टिसिपेटरी म्यानेजमेन्ट थ्योरी जस्ता इमर्जिङ थ्योरी, जसलाई हामीले मोडर्न थ्योरी अफ म्यानेजमेन्ट भनेर भन्छौँ, यी थ्योरीहरू ब्याङ्कको लागि उपयुक्त हुन्छ, किनकि ब्याङ्कले टिम वर्कमा जोड दिन्छ, पार्टिसिपेसनमा जोड दिनुपर्ने हुन्छ। ब्याङ्कमा पार्टिसिपेसनमा मात्रै लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ, टिममा काम गरेर मात्र हासिल गर्न सकिन्छ। निश्चित लक्ष्य राखेर त्यो लक्ष्यमा बहस गरेर ती लक्ष्यहरूमा कर्मचारीहरूलाई पनि ती लक्ष्यको बारेमा बुझाएर एमबिओ म्यानेजमेन्ट बाई अब्जेक्टिभ जस्ता सिद्धान्तहरूलाई अवलम्बन गरेर मात्रै हामीले काम गर्न सक्छौँ। क्वालिटी गुणस्तरमा जोड दिएर मात्रै काम गर्न सकिन्छ। यो सबै कुराहरू हामीले परिवेश अनुसार गर्छौँ, कस्तो परिवेश सिर्जना हुन्छ त्यो अनुसारको हामी व्यवस्थापन गर्छौँ। त्यो जुनसुकै परिवेशमा पनि फिट हुने जस्तो सिचुएसन आउँछ त्यही अनुसारको व्यवस्थापन गर्ने कला चाहिँ कन्टिन्जेन्ट म्यानेजमेन्ट थ्योरीमा मात्रै हुन्छ। त्यस कारणले अहिले नेपाल जस्तो मात्रै नभएर अहिले हाम्रो चाहिँ नि कुनै पनि संस्थामा चाहिँ नि कन्टिन्जेन्ट म्यानेजमेन्ट थ्योरी चाहिँ अप्रोप्रिएट म्यानेजमेन्ट थ्योरी हो भनेर हामीले भन्दा मिल्छ, लेख्न मिल्छ है त। एनआरबीमा चाहिँ भन्न मिल्दैन है, एनआरबीमा चाहिँ फरक हुन्छ। ब्याङ्क भनेको चाहिँ हामीले अहिले वाणिज्य ब्याङ्कहरूको कुरा गरेको हो। एनआर ब्याङ्कको चाहिँ व्यवस्थापनको सिद्धान्त भनेको त यसले चाहिँ ट्रेडिसनल र मोडर्न दुवै चाहिँ चाहिन्छ। हाम्रो नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन चाहिँ मोडर्न म्यानेजमेन्टले मात्र चल्दैन, यसले नीति ऐन कानुनलाई पालना गराउनु पर्ने हुन्छ। त्यस कारण दुवै ट्रेडिसनल र मोडर्न दुवै प्रकारको मिक्स सिद्धान्त चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको लागि उपयुक्त हुन्छ भनेर लेख्नुपर्छ जगदीश जोशी। तर वाणिज्य ब्याङ्कहरूको लागि अहिले भएका नेपाल राष्ट्र ब्याङ्कले रेगुलेसन गर्नेहरूको लागि चाहिँ कन्टिन्जेन्ट थ्योरी हो, ठिक हो भनेर हामीले लेख्न सक्छौँ है। अब आफूलाई दिने लोजिक दिएर पनि हुन्छ, आफूलाई जे लजिक लाग्छ त्यसरी दिन पनि मिलिन्छ। मिना सिग्देलले भनेको नि बेठिक छैन, आफ्नो लजिकले पनि लेख्न त मिल्छ, तर अहिले मैले भनेकोतिर गयो भने बेटर होला जस्तो लाग्छ मलाई है त। यति भइसकेपछि अब म थ्योरीको अलिअलि गर्नुपर्छ, जस्तो ट्रेडिसनल अथवा मतलब ट्रेडिसनल म्यानेजमेन्ट थ्योरी भनेर हामीले जुन एफडब्लु टेलरको दुई दुई लाइन, हरेकको दुई तिन लाइन दुई तिन लाइन चाहिँ लेख्नै पर्छ हरेकको, त्यो चाहिँ पक्का हो, एक्सप्लेन गर्नु किन 8 नम्बरमा सोधेको नि त, त्यो भएर। अब हामी यसपछि जान्छौँ 7 नम्बरमा, मानव संसाधन व्यवस्थापनको अवधारणा लेख्दै पुरस्कार प्रणालीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर हामीले लेखेको छ। 2.5 2.5 भनेर। अब यतापट्टि हामी जाऊँ है। यति पढ्दा हाम्रो अझ आधी पनि भएको छैन, अझ तिमीहरूले यहाँ मैले अहिले जति पढाइरहेको छु आधी पनि भएको छैन, अझै टाइम चाहिँ धेरै चाहिन्छ, क्वेसनहरू थुप्रै छन् कि, त्यो कारणले मैले आज चाँडो चाँडो मात्रै तिमीहरूलाई बताएको, लामो क्वेसन छ। मानव संसाधन व्यवस्थापन भन्दा बित्तिकै हामीले केलाई बुझ्छौँ भने जनशक्तिको प्राप्तिदेखि यसको अवकाशसम्मका अथवा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्मका क्रियाकलापहरूको व्यवस्थापनलाई मानव संसाधन व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने है। भर्ना पूर्वदेखि अवकाश पश्चातसम्मका जनशक्ति विकास र व्यवस्थापन, जनशक्तिको विकाससँग सम्बन्धित कार्यलाई नै हामीले मानव संसाधन व्यवस्थापन भनेर भन्छौँ। यसमा मुख्यतया प्राप्ति, विकास, उपयोग र सम्भार जस्ता 4 महत्त्वपूर्ण विषयहरू मानव संसाधन व्यवस्थापनमा पर्दछन् भनेर हामीले लेख्ने। प्राप्तिमा जनशक्तिको प्राप्त गर्ने, भर्ना छनौट गर्ने कार्य गरिन्छ। विकासमा जनशक्तिको क्षमता विकास गर्ने, तालिम दिने काम गरिन्छ। उपयोगमा जनशक्तिलाई ठिक मान्छेलाई ठिक ठाउँमा काम दिने काम गरिन्छ भने सम्भारमा, मर्मत सम्भारमा कर्मचारीको संरक्षणमा जोड दिइन्छ। यति कुरा चाहिँ हामीले मानव संसाधन व्यवस्थापनमा लेख्छौँ। अब अर्को के लेख्नु पर्यो भने मानव संसाधन व्यवस्थापनका विभिन्न उत्कृष्ट पक्षहरूमध्ये पुरस्कार प्रणालीलाई पनि एउटा उत्कृष्ट प्रणालीको रूपमा लिइन्छ। प्रभावकारी पुरस्कार प्रणाली भएको खण्डमा मात्रै मानव संसाधन व्यवस्थापन उत्कृष्ट हुन सक्छ। पुरस्कार प्रणालीमा विशेष गरिकन कर्मचारीले सम्पादन गरेको काम, कर्मचारीले अफिसमा अथवा कार्यालयमा गरेको योगदानका लागि कदर गर्नको लागि दिने मौद्रिक र गैर मौद्रिक सुविधालाई पुरस्कार भनेर बुझिन्छ। यस्तो प्रकारको पुरस्कार प्रणालीलाई प्रभावकारी बनाउनको लागि पुरस्कार प्रणाली निष्पक्ष हुनुपर्छ। निष्पक्ष, पारदर्शी, निष्पक्ष, पारदर्शी र कार्य सम्पादनमा आधारित हुनुपर्छ। पहिला निष्पक्ष हुनुपर्यो, पारदर्शी हुनुपर्यो, कार्य सम्पादनमा आधारित हुनुपर्यो, नतिजामा आधारित हुनुपर्यो। एउटै लाइनमा लेख्ने, निष्पक्ष, पारदर्शी र अर्को सँगसँगै नतिजामा आधारित र सँगसँगै हामीले के लेख्नु पर्यो त, यो सत्य यथार्थ पनि हुनुपर्यो, सही काम गर्नेको मूल्याङ्कन गरेर दिने भएको पनि हुनुपर्यो भनेर एक लाइनमा लेख्ने भयो। दोस्रो लाइनमा पुरस्कार प्रणालीलाई प्रभावकारी बनाउन मोनिटरी र नन मोनिटरी दुवै प्रकृतिको पुरस्कारको व्यवस्था गर्नुपर्ने हुन्छ। मोनिटरी रिवार्डबाट मात्रै मान्छेलाई खुसी आउँदैन, त्यसले पुरस्कारको फिल गर्दैन। मोनिटरी र नन मोनिटरी दुवै प्रकृतिको माध्यमबाट चाहिँ पुरस्कार प्रणालीलाई व्यवस्थित गर्नुपर्छ भनेर लेख्नु पर्यो।
अर्को पुरस्कार प्रणाली चाहिँ कम्पिटिटिभ हुनुपर्छ, प्रतिस्पर्धात्मक। प्रतिस्पर्धा गरेर पाएको चिज पो मजा हुन्छ, प्रतिस्पर्धा नगरिकन फोकटामा पाएको चिजको के मजा हुन्छ र? हुँदैन नि त। त्यही भएर पुरस्कार प्रणाली चाहिँ कम्पिटिटिभ हुनुपर्छ भनेर पनि हामी लेख्छौँ। तेस्रो बुँदामा हामी यो लेख्छौँ। चौथो, यो पुरस्कार प्रणाली चाहिँ लचक हुनुपर्छ, फ्लेक्सिबल, समयअनुसार चाहिँ हुने खालको हुनुपर्छ। जस्तो अहिले चाहिँ नि तिम्रो 5000 पुरस्कार दिएर अहिले अर्थ हुँदैन नि त, 1.5 लाख 2 लाख रुपियाँ पुरस्कार दिए मात्रै मतलब हुन्छ, किनकि 5000ले अहिले केही पनि आउँदैन, पुरस्कारको अर्थै हुँदैन। समयअनुसार चाहिँ लचक पनि हाम्रो पुरस्कार प्रणालीमा हुनुपर्छ भनेर हामीले लेख्छौँ। अर्को, पुरस्कार चाहिँ नि पाउने प्राप्त गर्ने मान्छेले, पुरस्कार प्राप्त गर्ने मान्छेले उसलाई सेटिस्फ्याक्सन, पुरस्कारले चाहिँ सेटिस्फ्याक्सन दिन सक्ने, सन्तुष्टि, आत्मसन्तुष्टि दिन सक्ने खालको पनि पुरस्कार हुनुपर्छ। त्यो भयो भने पुरस्कार प्रणाली प्रभावकारी हुन्छ र यस्ता विधिहरूलाई अवलम्बन गरेर, यी तरिकालाई अवलम्बन गरेर हामीले प्रभावकारी पुरस्कार प्रणालीको व्यवस्थापन गर्न सक्छौँ भनेर हामी लेख्न सक्छौँ है त। मैले अहिलेसम्म तिमीहरूलाई 7वटा प्रश्नको उत्तर खरखर्ती छोटकरीमा के के लेख्ने हो भन्ने कुरा छोटो छोटोमा मैले बताएँ। पहिला पहिला मैले लामो लामो पनि गराइरहेको थिएँ है, लामो लामो पनि गराइरहेको थिएँ। अब जाँच आउन थाल्यो, जाँच आउन थाले हुनाले हरेक कुराको छोटो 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 बताउँदै अनि तिमीहरूलाई चाहिँ नि मैले पुरै प्रश्नहरू गर्ने हिसाबमा छोटै बताउने, त्यसपछि गर्दै जाने हिसाबमा मैले यो गरिरहेको छु। यहाँसम्मको कुरा बुझाएको छ नि? 7 नम्बरसम्मको क्लियर छ नि सबैलाई? थोरै थोरै, धेरै त होइन, डिटेलमा तिमीले आफैले गर्नुपर्ने हुन्छ। यो कन्सेप्ट कसरी लेख्ने र कहाँ कहाँ के लेख्ने भन्ने कुरा अहिलेसम्म बुझाएको छ नि है? मैले एकताले रिभ्यू गरेको, ठिक छ, ओके। अब हामी त्यसपछि अर्को प्रश्नमा जान्छौँ है त। अब क्वेसन नम्बर 7बाट अब हामी 8 तर्फ लाग्छौँ है त। कसैले बुझेको छैन भने सर भनेर त्यहाँ लेख्न सक्छौ, म फेरि भनिदिन्छु पनि। कसैलाई कुनै कुरा बुझ्न गाह्रो भएको छ भने मलाई सोध्नु, म बताइदिन्छु, टेन्सन भएन। अब यहाँ के लेखाएको छ, टिप्पणी कस्तो अवस्थामा उठाउनु पर्छ उल्लेख गर्दै कुनै एक विषयमा टिप्पणीको नमुना तयार गर्नुहोस् भनेको छ। यो त टिप्पणी लेख्नु पर्ने बनाइदियो, नमुना भनेको मतलब हामीले टिप्पणी लेख्नै पर्ने हुन्छ। अब म तिमीहरूलाई बताउँछु टिप्पणी कस्तो बेलामा उठाउनुपर्छ भन्यो भने कुनै पनि कुनै विषयमा, कुनै विषयको सम्बोधन गर्न, कुनै समस्याको समाधान गर्न वा कुनै मुद्दामा, इस्युको विषयमा निर्णयमा पुग्नको लागि टिप्पणी उठाउनु पर्ने हुन्छ। टिप्पणी कस्तो बेलामा उठाइँदो रहेछ? एउटा कुनै समस्या सम्बोधन गर्नको लागि, समाधान गर्नको लागि, या कुनै विवादित मुद्दालाईमा निर्णय गरिदिनको लागि। टिप्पणी कस्तो बेलामा उठाउने रहेछ भने एउटा कुनै समस्याको समाधानको लागि, अर्को विवादित विषयको निरूपण गर्नको लागि, तेरो वा मेरो के हो भने निरूपण गरिदिनको लागि पनि हामी टिप्पणी उठाउँछौँ। तेस्रो टिप्पणी चाहिँ हामीले कस्तो अवस्थामा उठाउँछौँ भने जब कुनै काम गर्नुपर्ने वा नगर्नुपर्ने हुन्छ, कुनै काम गर्नुपर्ने वा नगर्नुपर्ने अवस्थामा पनि हामी टिप्पणी उठाउँछौँ, तेस्रो। चौथो टिप्पणी चाहिँ कुनै सार्वजनिक महत्त्वको विषय छ, सार्वजनिक इस्यु वा सार्वजनिक महत्त्वको विषयमा पनि हामी टिप्पणी उठाउँछौँ, के गर्ने र के नगर्ने सार्वजनिक रूपमा भन्ने हिसाबमा पनि हामी टिप्पणी उठाउँछौँ। अर्को सरकारका विभिन्न कामकाजहरू गर्नको लागि, संस्थाका विभिन्न काम कारबाहीहरू गर्नको लागि, संस्थाका महत्त्वपूर्ण निर्णयहरू गर्नको लागि पनि हामी टिप्पणी चाहिँ उठाउने गर्छौँ। र ब्याङ्क वित्तीय संस्थाहरूमा मुख्यतया ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना महत्त्वपूर्ण विषयहरूमा निर्णय गर्नको लागि चाहिँ टिप्पणी उठाउने गर्दछन् भनेर लेख्ने है। यो कस्तो अवस्थामा टिप्पणी उठाउनुपर्छ भनेर लेखेको यो भयो। अब कुनै एक विषयमा टिप्पणीको नमुना पेश गर्नुहोस् भनेर भनेको छ। म तिमीलाई एउटा विषय म यहीँ बनाइदिन्छु। जस्तो उदाहरणको लागि अहिले यहाँ ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कको कुरा गरौँ। नेपाल राष्ट्र ब्याङ्कले यहाँ लेख्ने के को टिप्पणी लेख्ने भने नेपाल राष्ट्र ब्याङ्कले यहाँ बताइदिनुहोस् है, नेपाल राष्ट्र ब्याङ्कले रु 80 लाखमा, 80 लाखभित्र रहने गरी के, 80 लाखभित्र को लागतमा खरिद गर्न सक्ने गरी एउटा इलेक्ट्रोनिक भेहिकल, एउटा इभी इलेक्ट्रोनिक भेहिकल गाडी, लग्जरियस के सुविधा, विभिन्न विशेष सुविधा सहितको, लग्जरियस भनेर विशेष सुविधा सहितको लग्जरियस कार, लग्जरियस कार खरिद गर्नका लागि आवश्यक टिप्पणीको नमुना पेश गर्नुहोस्। आवश्यक टिप्पणीको नमुना निम्न अनुसार हुन्छ भनेर लेख्ने, निम्न अनुसार लेख्न सकिन्छ, उल्लेख गर्न सकिन्छ। ल, यो तिमीले एउटा जे लेख्ने भयो उल्लेख गर्न सकिन्छ। ल, एउटा चाहिँ कसरी बनाउने भन्ने म यहाँ बनाउने भएँ। यो बनाएर चाहिँ तिमीले एउटा आफैले उदाहरण बनाएर एउटा लेख्नु पर्यो। राष्ट्र ब्याङ्कले चाहिँ नि 80 लाखभित्र रुपियाँको लागतमा रहने गरेर एउटा इलेक्ट्रोनिक भेहिकल लग्जरियस कार किन्ने भयो डेपुटी गभर्नरलाई वा गभर्नरलाई भने त्यसको टिप्पणी लेख्नु पर्यो भने कसरी लेखिन्छ, त्यसको नमुना तयार गर्नुहोस् भनेर हामीले उदाहरणको लागि यसरी लेख्नु पर्यो भने कसरी लेख्छौँ भनेर मैले बताएको। अब म तिमीहरूलाई के बताउँछु भने यस्तो टिप्पणी लेख्नु पर्यो भने हामी कसरी लेख्छौँ त भनेर भन्यो भने सबभन्दा पहिला चाहिँ यो अधिकृतले पैसा उठाउँछ। कसरी लेखाएको छ यहाँ माथि सबभन्दा पहिला टिप्पणी र आदेश भनेर लेख्ने, पहिला कपीमा टिप्पणी र आदेश, टिप्पणी र आदेश भनेर लेख्ने यसरी। यो भयो एउटा, यसरी पहिला यसरी लेख्न सुरु गर्छ। त्यसपछि गएर यहाँ पहिला बाट लेख्ने, बाट है, हामीले त्यसलाई के भन्छ, यसलाई चाहिँ नि तिम्रो सहायक निर्देशक आरपी जोशी 20203, यो कर्मचारी सङ्केत नम्बर हो है। यो बाटो लेख्ने, यहाँ चाहिँ हाम्रो लाई लेख्ने, लाई उपनिर्देशक विवेक खड्का, उपनिर्देशक लेख्ने हुन्छ, नाम लेख्नु पर्दैन, लाई मात्र लेख्ने हुन्छ। अब यहाँ श्रीमान लेख्नु पर्यो, यहाँ विषय लेख्ने, फेरि विषय यहाँ भेहिकल अथवा गाडी खरिद सम्बन्धमा, गाडी खरिद सम्बन्धमा, खरिद सम्बन्धमा लेख्ने है। त्यसपछि गएर यहाँ श्रीमान भनेर लेख्ने, त्यसपछि श्रीमान भनेर सुरु गर्ने। अब यहाँबाट म तिमीहरू मुखले भन्छु लेख्ने है। श्रीमान, नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क सुपरिवेक्षण विभागका लागि, नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ सुपरिवेक्षण विभागका लागि, ब्याङ्किङ सुपरिवेक्षण विभागका लागि रु 80 लाखको अनुमानित लागत, रु 80 लाख अनुमानित लागत, रु 80 लाखको अनुमानित लागतभित्र रहने गरी, 80 लाखको अनुमानित लागतभित्र रहने गरी, कमा 80 लाखको बजेटभित्र नै, 80 लाखको बजेटभित्र नै, 80 लाखको बजेटभित्र नै खरिद गर्ने गरी एउटा विद्युतीय गाडी, एउटा विद्युतीय गाडी खरिद गर्नुपर्ने देखिएकोले, खरिद गर्नुपर्ने देखिएकोले सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐन नियमको प्रावधान अनुरूप, सार्वजनिक खरिद ऐन नियमको प्रावधान अनुरूप क्याटलग सपिङ विधिबाट, क्याटलग सपिङ विधि नेपालीमा लेखे हुन्छ, क्याटलग सपिङ विधिबाट, क्याटलग सपिङ विधिबाट गाडी खरिद गर्नका लागि, गाडी खरिद गर्नका लागि, गाडी खरिदनका लागि आवश्यक निर्णय हुन पेश गरेको छु, आवश्यक निर्णय हुन पेश गरेको छु, आवश्यक निर्णय हुन पेश गरेको छु। यो त्यसले लेख्ने भयो है। यो चिठीको फर्म्याटमा हुन्न भाइ, यो चिठीको फर्म्याटमा लेख्ने होइन। लेटरमा जस्तो हेडिङ चाहिन्न यसमा, लेटरको जस्तो हेडिङ चाहिँ यसमा केही पनि लेख्नु पर्दैन, सिधै टिप्पणी र आदेश मात्रै भन्ने हुन्छ है भाइ। यो हाम्रो कुन चाहिँ भाइले भनेको थियो, अब उसलाई मैले बुझाएको भयो। पहिला यो पुरै मेटौँ है म यहाँसम्म, अब यहाँ मेटिदिएँ, यो म पुरा मेट्छु, त्यसपछि तिमीहरूलाई सजिलो हुन्छ। इरेज अल लिङ्क गरिदिन्छु ल है। अब यति भइसकेपछि एउटाले उठायो, अब उपनिर्देशकले यहाँ अब फेरि बाटै लेख्नु पऱ्यो, फेरि अर्को, फेरि यसपछि फेरि सुरु हुन्छ यहाँ, फेरि के सुरु हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ बाट लेखिन्छ, फेरि बाट, अब मान्छे चाहिएन, बाट के लेखिन्छ, यो उपनिर्देशक। अब लाइसाइ केही गर्नै पर्दैन, सुरुमा चाहिँ लेख्ने हो, त्यसपछि है निर्देशक लेख्यो। अब यहाँ उपनिर्देशक नाम पनि लेख्न मिल्छ, रामबहादुर बस्नेत, रामबहादुर बस्नेत है, श्रीमान लेख्नु पर्यो। अब अरू केही गर्नै पर्दैन, श्रीमान होइन। नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ सुपरिवेक्षण विभागका लागि ब्याङ्किङ, अब तिमीहरू आफैले लेख्दै जाऊ त म भन्दै जान्छु। ब्याङ्किङ सुपरिवेक्षण विभागका लागि आवश्यक पर्ने, ब्याङ्किङ सुपरिवेक्षण विभागका लागि आवश्यक पर्ने इभी गाडी खरिदका लागि, इभी गाडी खरिदका लागि आवश्यक, आवश्यक इभी गाडी खरिदका लागि आवश्यक डिजाइन, आवश्यक डिजाइन तथा, आवश्यक डिजाइन तथा मोडल, मोडल सुनिश्चित गरी, सुनिश्चित गरी भयो, मोडल सुनिश्चित गरी खरिद गर्न, खरिद गर्न श्रीमान डेपुटी गभर्नर समक्ष पेश गरी स्वीकृत हुन, स्वीकृत हुन उपयुक्त देख्दछु भन्ने, उपयुक्त देखिन्छ, देख्दछु लेख्ने, देख्दछु भनेर लेख्ने। अब उपनिर्देशकबाट अब फेरि अर्को बाट, बाट निर्देशक, फेरि अर्को लेख्ने, 3 तह जान्छ, बाट निर्देशक है, यो लेख्नु पर्यो। श्रीमान उल्लेख भए बमोजिम, उल्लेख भए बमोजिमको माथि पेश भए बमोजिमको भनिन्छ, यहाँ उल्लेख नलेख है, पेश भए बमोजिमको, पेश भए बमोजिमको, बमोजिमको गाडी खरिदका लागि सम्पूर्ण प्रक्रिया टुङ्गिएकोले, सम्पूर्ण प्रक्रिया टुङ्गिएको हुँदा, सम्पूर्ण प्रक्रिया टुङ्गिएको हुँदा श्रीमान डेपुटी गभर्नरबाट, श्रीमान डेपुटी गभर्नरबाट स्वीकृति प्राप्त गरी, स्वीकृति प्राप्त गरी गाडी खरिद प्रक्रिया अघि बढाउन, गाडी खरिद प्रक्रिया अघि बढाउन निर्णयको लागि पेश गरेको छु। गाडी खरिद प्रक्रिया अगाडि बढाउन निर्णयको लागि पेश गरेको छु लेख्ने। अनि त्यसपछि लास्टमा कार्यकारी निर्देशक भन्ने हुन्छ, बाट कार्यकारी निर्देशक, बाट कार्यकारी निर्देशक, ए कति तल जान्छ, बाट कार्यकारी निर्देशक लेख्ने। श्रीमान डेपुटी गभर्नरज्यू, श्रीमान गभर्नरज्यू स्वीकृतिका लागि पेश हुने लेख्ने, स्वीकृतिका लागि पेश गर्दछु भन्ने। त्यसपछि यहाँबाट लास्टमा चाहिँ स्वीकृत लेख्ने डेपुटी गभर्नर बमबहादुर मिश्र, ल नाम पनि उहाँको लेखिदिउँ न, सकियो। यसरी चाहिँ नि हाम्रो यो टिप्पणी चाहिँ हामी यसरी लेख्छौँ भनेर यो तरिकाबाट हामी टिप्पणी लेख्नुपर्ने हुन्छ। यो अलि मैले लामो तिमीहरूलाई 8 नम्बरमा 7 नम्बरमा सोधेको छ, टिप्पणीको फेरि फर्म्याट चाहिने भएर मैले तिमीहरूलाई छोटकरीमा यो बताइदिएँ है। अब तिमीहरू यो सकिसकेपछि, टिप्पणीको कुरा सकिसकेपछि म अब अर्कोमा लागौँ, 9 नम्बरमा जाउँ। सङ्गठनमा विवाद के के कारणले सिर्जना हुन्छ, सामूहिक सौदाबाजी मार्फत विवाद कसरी समाधान हुन्छ भनेको छ। सङ्गठनमा विभिन्न सङ्गठन विभिन्न वर्ग समुदाय, सङ्गठन विभिन्न वर्ग समुदाय, शैक्षिक योग्यता, जात जाति क्षेत्र वर्गका जनशक्तिहरूको समष्टिगत स्वरूप हो। त्यसैले स्वाभाविक रूपमा सङ्गठनमा विभिन्न विवादहरू हुने गर्दछन्, त्यो लेख्ने। र सङ्गठनमा विवाद हुने मुख्य कारणहरू सिर्जना हुने, सङ्गठनमा विवाद सिर्जना हुने मुख्य कारणहरू निम्न अनुसार छन् भनेर कारणहरू लेख्दाखेरि टुइँ टुइँ अब एउटा पारिश्रमिक, त्यसलाई आर्थिक कारण भनेर भन्छ, पर्याप्त सुविधा, तलब भत्ताको सुविधा नहुने कारण अथवा बोनस लगायतको पर्याप्त नभएको कारणबाट भन्छ, जसलाई आर्थिक कारण भनेर लेख्न सकिन्छ एउटा, एक नम्बर। दुई, कार्य वातावरण, कार्य वातावरण काम गर्न असजिलो हुने, कार्यालयमा भेन्टिलेटरको व्यवस्था नहुने, हिटर, पानी, पङ्खा जस्तो कुराहरू नहुने, त्यो कारणबाट पनि सङ्गठनमा विवाद हुन्छ, सिर्जना हुन्छ, विवाद सिर्जना हुन्छ भनेर लेख्नु पर्यो। अर्को पावर, पावर चाहिँ कसको बढी कसको कम पावर भनेर शक्तिको लडाइँको लागि पनि सङ्गठनमा विवाद सिर्जना हुने गर्छ। कसले कति पावर एक्सर्साइज गर्ने भन्ने हिसाबमा विवाद चाहिँ त्यसले पनि सिर्जना हुन्छ। अर्को सङ्गठनमा विवाद हुने अर्को कारण चाहिँ के हो त भने यो शक्तिको सँगसँगै सङ्गठनमा विवाद चाहिँ अर्को कारणले पनि हुन्छ। सङ्गठनमा विवाद हुने अर्को महत्त्वपूर्ण कारण पनि बताउँछु। सङ्गठनमा विवाद हुने अर्को महत्त्वपूर्ण कारण छ, त्यो भनेको चाहिँ नि रोल, सङ्गठनमा भूमिकाहरू, कसको भूमिका के भन्ने कुरा स्पष्ट भएन भने पनि सङ्गठनमा विवाद हुन्छ, त्यो पनि तिमीले लेख्न मिल्छ। काम कर्तव्य अधिकारको राम्रोसँग बाँडफाँड भएन भने पनि त्यसले विवाद सृजना गर्छ सङ्गठनमा भनेर लेख्नु पर्यो। अर्को सङ्गठनमा चाहिँ नि राम्रो छ नि करियर सिस्टम अथवा साङ्गठनिक कार्यप्रणाली राम्रो भएन, ठिक भएन भने पनि विवाद सिर्जना हुन्छ। सुपरभिजनको राम्रो, सुपरिवेक्षणको राम्रो चाहिँ नि सुपरभिजनले चाहिँ नि निष्पक्षता कायम गरेन भने पनि विवाद हुन्छ। कार्यको चाहिँ नि सम्पादन, कार्य सम्पादन चाहिँ नि को मूल्याङ्कन सही ढङ्गले भएन भने पनि विवाद हुन्छ। यस्ता प्रशासनिक कारण, सामाजिक कारण, आर्थिक कारण, वातावरणीय कारणबाट सङ्गठनमा विवादहरू सिर्जना हुने गर्दछन् भनेर लेख्ने है। अब साङ्गठनिक विवाद समाधान गर्ने एउटा महत्त्वपूर्ण उपाय सामूहिक सौदाबाजी हो। सामूहिक सौदाबाजी मार्फत निम्न ढङ्गले चाहिँ विवादहरूको समाधान हुन्छ। एउटा छलफल, छलफल र अन्तर्क्रिया हुन्छ। सामूहिक सौदाबाजी मार्फत छलफल गरिन्छ, अन्तर्क्रिया गरिन्छ, त्यसको कारणबाट चाहिँ हाम्रो सङ्गठनको विवाद समाधान हुन्छ। छलफल र अन्तर्क्रिया, अन्तर्वार्ताहरूद्वारा सामूहिक छलफलको अभ्यासबाट एउटा। अर्को चाहिँ नि सम्मिलनबाट। यो सामूहिक सौदाबाजीले के गर्छ त भन्दा विभिन्न पक्षहरू, यो विवादरत पक्षलाई राखेर उसले एउटा सम्मिलन गर्छ, मिलाउँछ र विवादको समाधान गर्छ, जस्तो सम्मिलन भनेर भन्छ, एकोमोडेसन भनेर भन्छ, त्यो माध्यमबाट पनि विवाद समाधान हुन्छ। अर्को सामूहिक सौदाबाजीले मध्यस्थताको प्रयोग गर्छ, आर्बिट्रेटर पनि भन्छ, मिडिएटर भनेर भन्छ। धेरै ठुलो विवाद चर्क्यो भने उसले मध्यस्थताको माध्यमबाट पनि सामूहिक सौदाबाजीले विवादको समाधान गरिदिन्छ। अर्को सामूहिक सौदाबाजीमा विवाद समाधान गर्ने भनेको अर्को सँगसँगै छ, यो दुवै पक्षको लक्ष्यमा पुनर्विचार गरेर। सामूहिक सौदाबाजीमा हामी दुवै पक्षको लक्ष्यमा पुनर्विचार गर्छौँ, त्यो लक्ष्यमा पुनर्विचारको माध्यमबाट पनि हामी यो सामूहिक यो विवादको समाधान गर्न सक्छौँ। अर्को सामूहिक सौदाबाजीले चाहिँ नि दुवै पक्षको मागलाई स्वीकार गरेर, दुवै पक्षको मागलाई बराबर महत्त्व दिएर स्वीकार गरेर पनि त्यसको माध्यमबाट पनि हामीले विवादको समाधान गर्छौँ। अर्को सामूहिक सौदाबाजीले चाहिँ नि के गर्छ त भन्दाखेरि चाहिँ नि यसले फोर्स, सबैको प्रोसेस लेख्ने होइन, सामूहिक सौदाबाजीका तरिका कस्तो कस्तो तरिकाबाट चाहिँ हामीले विवादको समाधान लेख्छौँ भनेर भन्ने हो है। कानुनी प्रक्रिया लेख्ने होइन यो। सामूहिक कानुनी प्रक्रिया भन्दा सामूहिक सौदाबाजीबाट नभयो भने मात्रै कानुनी प्रक्रियामा जाने हो जगदीश जोशी। सामूहिक सौदाबाजीबाट भएन भने मात्रै बल्ल हामी केमा जान्छौँ, कानुनी प्रक्रियामा जान्छौँ। श्रम अदालत, निवेदन दिने, त्यसपछि गएर चाहिँ नि तिम्रो मध्यस्थकर्ताको प्रयोग गर्ने, भएन भने कानुनमा जाने, त्यो चाहिँ अर्कै प्रक्रिया भयो होइन। त्यो चाहिँ हाम्रो सामूहिक सौदाबाजीबाट सफल भएन भने मात्रै हामी बल्ल कानुनी प्रक्रियामा जान्छौँ। पहिला हामी सामूहिक सौदाबाजीमै हुन्छौँ, त्यो लेख्नु पर्यो है त। अब यति लेखिसकेपछि अनि सामूहिक सौदाबाजी चाहिँ नि हाम्रो यो विवाद समाधान गर्ने उपयुक्त उपाय हो, जसले विन विन दुवै पक्षलाई राखेर, दुवै पक्षका कुराहरूलाई सुनेर, दुवै पक्षको कुराहरूलाई बुझेर मात्रै यसले समाधान गरिदिन्छ भनेर हामीले लेख्ने। अब अञ्जनाले चाहिँ नि नमस्कार भनेकी छिन्, मैले पनि नमस्कार फर्काएँ अञ्जनालाई। अब केही कुरा छ भने अञ्जनाले भन्न मिल्छ है बा, केही छ भने त्यहाँ च्याटमा लेख, म उत्तर दिउँला। यति भएपछि 9 नम्बरसम्मको प्रश्नको उत्तरमा चाहिँ हामीले गयौँ। अब 10मा के छ हेर्नु पर्यो। नेपालको संविधानले कानुनको शासनलाई कसरी आत्मसात गरेको छ भनेर भन्छ ल। यो त बडा अब अर्को यहाँ लम्बे तान क्वेसन आयो। नेपालको संविधानले कानुनको शासनलाई चाहिँ कसरी आत्मसात गरेको छ भनेर भन्यो। अब यसले के भनेको छ, सबभन्दा पहिला त संविधानको प्रस्तावनामा नै नेपाल चाहिँ कानुनी राज्य हुनेछ भनेर भनेको छ। संविधानको प्रस्तावनाले कसरी गरेको छ भनेर भन्यो भने द्वन्द्व र विवाद एउटै हो है।
द्वन्द्व र विवाद एउटै हो, हामीले त्यसलाई फरक भन्दैनौँ, एउटै रूपमा बुझ्न सक्छौँ। सबिना राईले सोधेकी छन् कि सबिना ओलीले सोधेकी हुन्, जे होस् त्यो एउटै हो भनेर हामीले भन्छौँ है त, त्यसलाई द्वन्द्व पनि भन्छ। अब यो सङ्घीयताले चाहिँ संविधानलाई चाहिँ के गरेको छ त? संविधानको प्रस्तावना नै नेपालमा चाहिँ कानुनको शासन हुनेछ, कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर भनेको छ। र कानुनको सर्वोच्चतालाई यसले चाहिँ के गरेको छ त? आत्मसात गरेको छ। कानुनको सर्वोच्चतालाई, कानुनभन्दा माथि कोही पनि नहुने र सबै कानुनको अधीनमा हुने भन्ने कुरालाई चाहिँ यसले हाम्रो आत्मसात गरेको छ भनेर हामीले बुझ्नु पर्यो। अर्को, संविधानले कानुनको शासनलाई कसरी गरेको छ भने यसले न्यायपालिकालाई स्वतन्त्र बनाएको छ। कानुनलाई चाहिँ राम्ररी कार्यान्वयन गर्नको लागि न्यायपालिका स्वतन्त्र हुनुपर्छ। हामी कहाँ स्वतन्त्र नेपाली न्यायपालिका व्यवस्था गरेको छ, त्यसले कानुनको शासनलाई चाहिँ प्रत्याभूति दिन्छ। त्यसले एउटा कसैले कानुनको उल्लङ्घन गर्यो भने त्यसको चाहिँ व्याख्या गरिदिन्छ उसले कि तैँले उल्लङ्घन गरिस् भनेर यसको समाधान गरिदिने काम गर्छ। अर्को कानुनको शासनलाई कसरी मानेछ? शक्ति पृथकीकरण र शक्ति सन्तुलन। सरकारका विभिन्न अङ्गहरू चाहिँ मा एउटैमा मात्रै शक्ति रह्यो भने कानुनी शासनको उल्लङ्घन हुन्छ। एउटै मात्रै शक्ति पावरफुल भयो भने त कानुनी शासनको उल्लङ्घन हुने भयो। त्यसैले कानुनी शासनको उल्लङ्घन नहोस् भनेर शक्ति पृथकीकरण र शक्ति सन्तुलनको व्यवस्था हाम्रो संविधानले गरेको छ, त्यसलाई हामीले कानुनी शासन भनेर भन्छौँ। अर्को, नागरिकका हक अधिकारहरूको व्यवस्था गरेको छ। त्यस्तो हक अधिकारको व्यवस्था गरेको छ कि जुन कुनै न कुनै बेला जस्तो पेसा व्यवसाय गर्नको लागि कुनै पनि नागरिकको अनतिक्रम्य हक अधिकारहरू नागरिकलाई उपलब्ध गराएको छ, जो कानुनले चाहिँ गैर कानुनी काम नगरेको अवस्थामादेखि बाहेक कानुन अनुसार चाहिँ नागरिकलाई थुनामा राख्ने, मुद्दा चलाउने, यो सब कुराहरू कानुन अनुसार मात्रै गर्न सकिन्छ, यदि गर्न सकिन्न। यो कुरा पनि हाम्रो कानुनी शासनमा छ। अर्को, संविधानले चाहिँ कानुनको शासनलाई पालना गर्नको लागि डेमोक्रेसी, जसलाई हामीले गणतन्त्र भनेर भन्छौँ, पिपुल्स डेमोक्रेसी भनेर भन्छौँ, प्रजातान्त्रिक शासन प्रणालीको व्यवस्था गरेको छ। इलेक्सनबाट गभर्मेन्ट बन्ने र त्यसले चाहिँ नि संसदले चाहिँ कानुन बनाउने, कानुनको कार्यान्वयन चाहिँ कार्यपालिकाले गर्ने र कानुनको चाहिँ व्याख्या चाहिँ फेरि अदालतले गर्ने गरेर हामीले चाहिँ कानुनको शासनलाई संस्थागत रूप पनि हामीले दिएका छौँ। नागरिकका हक अधिकारहरूको प्रयोग गर्नको लागि कानुन अनुसार नै नागरिकका हक अधिकारको प्रयोग गर्ने व्यवस्था संविधानमा छ। हक अधिकारको कसैले हनन गर्यो भने अदालतमा गएर त्यसको कानुनी प्रतिकार गर्न सकिने, कानुन बमोजिम त्यसलाई चाहिँ स्थापित गर्न सकिने व्यवस्था पनि गरेको छ। यसरी नेपालको संविधानमा भएका व्यवस्थाहरूले नेपाललाई चाहिँ एउटा कानुनी राज्यको रूपमा परिकल्पना गरेको छ भने कानुनभन्दा माथि कोही पनि नहुने र कानुनले मात्र मान्छेलाई चाहिँ दण्डित गर्न सक्ने र कानुनबाट मात्रै हाम्रो कानुनी व्यवस्थाबाट मात्रै हाम्रो राज्य प्रणालीहरू सञ्चालन हुने र कानुनका आधारमा मात्रै हाम्रो सबै काम कारबाहीहरू हुने व्यवस्था यसले गरेको छ। कानुनभन्दा माथि कुनै निकाय, संस्था, व्यक्ति नै रहन नसक्ने गरी हामीले चाहिँ यो कानुनको शासनलाई आत्मसात गरेका छौँ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यी कुराहरू तिमीहरूले नागरिकका हक अधिकार पनि लेख्नु पर्यो, प्रस्तावनामा भएको लेख्नु पर्यो, शक्ति पृथकीकरण र शक्ति सन्तुलनका कुरा पनि लेख्नु पर्यो। त्यसपछि गएर यो कानुनलाई राम्रोको लागि विभिन्न संवैधानिक निकायको व्यवस्था गरेको छ भनेर पनि लेख्नु पर्यो। यी सारा कुरा तिमीहरूले लेख्नुपर्ने हुन्छ मिलाएर। राज्यको नीति तथा निर्देशक सिद्धान्त लेख्ने होइन बा है, त्यो चाहिँ लेख्ने होइन, त्यो अर्कै हो जगदीश जोशी है। यहाँ हामीले प्रस्तावनामा कानुनको शासन चाहिँ कसरी पालना हुन्छ, विधिको शासन चाहिँ कसरी पालन हुन्छ भन्ने कुरा लेख्ने हो। यो विधि शासन भनेर भन्छ। यो कानुनको शासन भनेको चाहिँ नि सबभन्दा ठुलो चाहिँ कानुन हो, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हिसाबमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तो हिसाबको कुरा मिलाएर लेख्ने हो राजा। राज्यका निर्देशक सिद्धान्त र नीति चाहिँ लेख्ने होइन है, तिमीले यसरी बुझ्नु पर्यो। नागरिकका हक अधिकारहरू, मानव अधिकारको कुराहरू संरक्षण गर्छ संविधानले गरेको छ भन्ने, त्यो चाहिँ त्यस्तो कुरालाई चाहिँ कानुनी भनेर भन्न मिल्छ, त्यसरी लेख्ने हो। यो जगदीश जोशीले सोधेको पनि ठिक छ, ठिकै छ है त। अब म अर्को क्वेसनमा जान्छु। विशेषता पनि मिल्दैन, त्यो अलिअलि मिल्छ, थोरै मिल्छ। तिमीले के लेख्नु पर्यो? कानुनमा चाहिँ जस्तो सबभन्दा ठुलो चाहिँ अदालतलाई चाहिँ सबै व्याख्या स्याख्या गर्ने कानुनको दिएको भयो। नागरिकको हक अधिकार चाहिँ कुनै पनि बेलामा चाहिँ कानुनले बाहेक अनतिक्रम्य नहुने, मान्छेले आफ्नो पेसा व्यवसाय स्वतन्त्रतापूर्वक गर्न पाउने होइन, कानुनभित्र रहेर त्यस्तो त्यस्तो कुरा मिलाएर लेख्ने हो। विशेषताको कुराहरू मिलाएर लेख्न मिल्छ। सुभाषले भनेको बरु ठिक छ है, विशेषताको कुराहरू लेखाएर सुधार लेख्न मिल्छ। यहाँ मान्छे अलिकति घटिसके जस्तो छ, 43 जनातिर आइसके, पहिला त अलिक 50 जना थिए, 7 जना संविधान देख्यो कि भागे जस्तो छ।
संविधान देख्दा देख्दै मान्छे भाग्यो, संविधानको कुरा आउँदा बित्तिकै भाग्यो। यो वाणिज्य के अरे राष्ट्र ब्याङ्कमा त संविधानै सोध्दैन होइन, वाणिज्य ब्याङ्कको पनि मान्छेहरू छ नि यहाँ, त्यसो भएर भाग्यो होला है, जाँदैन नपर्ने त भाग्छ। अब यहाँ अर्को छ, विदेशी विनिमय कारोबारका लागि इजाजत पत्र प्राप्त संस्थाको निरीक्षण सम्बन्धमा के कस्तो कानुनी व्यवस्था रहेको छ भनेर अब हामीले बुझ्नु पऱ्यो है। यो चाहिँ नि विदेशी विनिमय कारोबारको लागि भनेको विदेशी विनिमय नियमित गर्ने ऐन, हामीले यसको लागि के गर्ने त, ठ्याक्कै यो गएर पढ्ने कहाँ हो भनेर भन्यो भने तिमीले यसको लागि तिमीले पढ्नको लागि विदेशी विनिमय नियमित गर्ने ऐनमा जाने हो। कहाँ जाने, यहाँनिर लेखिदिन्छु। यसको लागि चाहिँ ठ्याक्कै कहाँ जानु पर्यो, विदेशी विनिमय नियमित गर्ने ऐन, नियमित गर्ने ऐन 2019। हेरी यो ऐन तिमीले पढ्नु पर्यो। यो ल यहाँबाट पढ्ने हो। यो चाहिँ हामीले यसमा चाहिँ लेखिदिएको छ इजाजत पत्र संस्थाको निरीक्षण सम्बन्धमा चाहिँ के कस्तो गरेको छ भनेर। राजा मलाई तातो पानी खुवाउ न मजाको, ल्याउ त मजाले तातो पानी उमालेर खुवाउ, बेसरी उमालेर है यार। अब विदेशी विनिमय नियमित गर्ने विदेशी कारोबारको लागि इजाजत दिनुभन्दा पहिले नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय कारोबारको लागि निवेदन दिने, विदेशी विनिमय कारोबार गर्ने संस्था जसले विदेशी विनिमय कारोबारहरू गर्छन्, जस्तो रेमिट कम्पनीहरू तिनीहरूले विदेशी विनिमय कारोबार गर्छन्, हामीले त्यो बुझ्नु पऱ्यो। ब्याङ्क वित्तीय संस्थाहरू तिनीहरूले विदेशी विनिमय कारोबार गर्छन्, होटलहरू तिनीहरूले विदेशी विनिमय कारोबार गर्छ, कार्गो यो कम्पनीहरू ट्राभल एजेन्सीहरू तिनीहरूले विदेशी विनिमय कारोबार गर्छ। त्यसपछि गएर सँगसँगै विदेशी विनिमयको कारोबार गर्ने अरू संस्था नै हुन्छ, यो एयरलाइन्सहरू, एयरलाइन कम्पनीहरू तिनीहरूले पनि गर्छ। तातो छैन त भाइ पानी त, यो पानी भएन यार, उमालौँ ल्याऊ, अलि उमालो न पानी, यस्तो गयो गुज्रिया पानी के खानु, फालिदेऊ यस्तो भएन। पानी फेरि अक्वा हो, अक्वा मिनरल वाटर हो त्यही, अलि उमालौँ न भाइ। अब हामी के बुझ्नु पऱ्यो भने अब यस्तो किसिमको विदेशी विनिमय कारोबार गर्नु पूर्व इजाजत पत्र संस्थाको त्यसलाई चाहिँ नि लाइसेन्स दिन ठिक हुन्छ कि हुन्न भनेर नेपाल राष्ट्र ब्याङ्कले हेर्छ है। दफा 14 को लेख पुग्छ भन्छ वर्तमान संविधानको विशेषता उसको पुग्छ। अब हामीले के बुझ्नु पऱ्यो त भने यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, पहिलो कुरा त त्यो जुन विदेशी विनिमय कारोबार गर्ने संस्था हो त्यसको पैसा पुँजी पर्याप्त पुग्छ कि पुग्दैन, त्यसको इक्विपमेन्टहरू, सफ्टवेयरहरू, कम्प्युटर सफ्टवेयरहरू, कोठाहरू ठिक छ कि छैन, अनि सुरक्षाको व्यवस्था के छ, सेक्युरिटीको व्यवस्था के छ, त्यो कुराहरू पनि उसले हेर्छ, त्यसको पनि निरीक्षण गर्छ। सँगसँगै त्यसको फाइनेन्सियल क्यापाबिलिटी, त्यसले विदेशी मुद्रा कहाँबाट प्राप्त गर्न सक्छ त्यो कुरा पनि यसले हेर्छ। राष्ट्र ब्याङ्कले टोली नै पठाएको हुन्छ, राष्ट्र ब्याङ्कको उपनिर्देशकको संयोजकत्वमा चाहिँ गएको टोली हुन्छ, त्यसले चाहिँ यो सबै कुराहरू त्यसको हेर्छ, निरीक्षण गर्छ। र अनि निरीक्षण गरेर उसले के भन्छ भन्दाखेरि चाहिँ नि के के कुराहरू उसको पर्याप्त भए नभएको, संरचनाहरू पूर्वाधारहरू पर्याप्त भए नभएको, संरचना पर्याप्त भए नभएको र सँगसँगै सेक्युरिटीको व्यवस्था पर्याप्त भए नभएको, अनि आफ्नो चाहिँ अफिसको वेल इस्टाब्लिस्ड भए नभएको, सफ्टवेयरहरूको व्यवस्था भए नभएको, सर्भरहरूको व्यवस्था राम्रो भए नभएको, यो सारा कुराहरू यसले हेर्छ। उसले प्राविधिक वातावरण, प्राविधिक कुरा ठिक छ कि छैन पनि हेर्छ, अनि त्यसपछि गएर पूर्वाधारको कुरा ठिक छ कि छैन भनेर पनि हेर्छ, सुरक्षाको कुरा ठिक छ कि छैन भनेर पनि हेर्छ। ती कुराहरू हेरेपछि उसले प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनको आधारमा उसलाई चाहिँ विदेशी विनिमय कारोबारको गर्नको लागि दिने कि नदिने भन्ने कुरा पनि हुन्छ। सँगसँगै चाहिँ विदेशी कारोबारको इजाजत पत्र संस्थाको निरीक्षण गर्नको लागि चाहिँ टोलीले, निरीक्षण प्राप्त गरेको टोलीले चाहिँ यो आफूले निरीक्षण गरेको 15 दिनभित्र एउटा प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनमा उसले सम्पूर्ण कुरा खुलाएको हुन्छ कि त्यो विदेशी विनिमय कारोबार गर्ने संस्थाले अब के के गर्नुपर्छ, कस्तो कस्तो प्रक्रियाहरू त्यसले अवलम्बन गरेर जानुपर्छ भन्ने कुरा पनि सुझाव पनि त्यसमा राखिदिएको हुन्छ। यसरी अहिले त्यहाँ भइरहेको व्यवस्था र अनि त्यसपछि गएर त्यसले गर्नुपर्ने सुधारहरूको कुरा समेत त्यो इजाजत पत्र संस्थाको निरीक्षणको सम्बन्धमा त्यो समितिले, उपनिर्देशकको टोलीले ती कुराहरू उपलब्ध गराउँछ भनेर हामीले बुझ्नु पर्यो। अब इङ्ग्लिसमा छैन भाइ, यो इङ्ग्लिसमा छ नि, नेपालीमा छ। यो विदेशी विनिमय नियमित गर्ने ऐन भन्ने नेपालीमा नै छ नानी, इङ्ग्लिसमा छैन। यो इङ्ग्लिसमा छ भने फरेन एक्सचेन्ज रेगुलेसन एक्ट भनेर लेख, इङ्ग्लिसमा पनि छ त्यहाँ फरेन एक्सचेन्ज रेगुलेसन एक्ट, त्यसलाई इङ्ग्लिसमा चाहिँ नि फरेन एक्सचेन्ज रेगुलेसन एक्ट भनेर भन्छ। ल भावनालाई चाहिँ नि फरेन एक्सचेन्ज रेगुलेसन एक्ट भनेर हेर्नु पऱ्यो।
Foreign Exchange Regulation Act भनेर हेर, रेगुलेसन एक्ट यसमा त्यो हान्दा बित्तिकै आउँछ है। अब त्यो पनि दफा त्यही अघि भाइले भनेकै दफामा छ, त्यो दफा 14 मै छ त्यो है, त्यहाँबाट तिमीले हेर। त्यो थोरै छ, यो विदेशी विनिमय नियमित गर्ने अनि धेरै छैन, यो थोरै छ, थोरै भएर तिमीले लेख्न सकिहाल्छ। अनि अर्को छ नि, अब कानुनी व्यवस्थाहरू के छ भनेर भन्यो भने चाहिँ यो विभिन्न प्रकारको निरीक्षण गरिसकेपछि निरीक्षणबाट आएको प्रतिवेदनको आधारमा नेपाल राष्ट्र ब्याङ्कले उसलाई इजाजत पत्र दिन पनि सक्ने वा इजाजत पत्र क्यान्सल गर्ने, इजाजत पत्र चाहिँ उसलाई क्यान्सल गर्ने अधिकार पनि राष्ट्र ब्याङ्कसँग छ। यो निरीक्षणको आधारमा निरीक्षण ठिक देखियो भने चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले उसलाई अनुमति दिन्छ, विदेशी विनिमयको कारोबार गर्ने अनुमति दिन्छ। यो ठिक देखेन भने विदेशी विनिमय कारोबार गर्ने अनुमति उसले दिँदैन र उसले के गर्छ त, त्यसलाई क्यान्सल गरिदिन्छ, लाइसेन्स चाहिँ उसलाई दिने कुरा क्यान्सल गरिदिन सक्छ। त्यो अधिकार चाहिँ राष्ट्र ब्याङ्कलाई छ। त्यस्तो व्यवस्था चाहिँ हाम्रो विदेशी विनिमय कारोबारको ऐनमा छ भनेर हामीले लेख्नुपर्ने हुन्छ है बा। यसरी तिमीले मिलाएर लेख्नु पर्यो। 11 नम्बरको प्रश्नको उत्तर चाहिँ हामी यसरी दिन्छौँ है त। अब अरू 15-20 मिनटमा पढाउँछु, अझै 3टा 4वटा क्वेसनहरू बाँकी छन् है। अब म अघि त फटाफट भन्दै थिएँ, कुनै तिमीहरूको कन्फ्युज छ भने पनि भन्न मिल्छ। अहिले मैले बताइरहेको छु 11सम्म यो भयो। 12मा के छ अब यहाँ, मर्ज र प्राप्ति विनयावली बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कसरी एक आपसमा गाभ्ने गाभिने व्यवस्था गरिएको छ भनेर भन्यो भने म बताउँछु। मर्जर विनयावली अनुसार मर्जर तथा प्राप्ति विनयावली 2073, यसको 73मा छ। तिमीले लेख्दाखेरि के लेख्नु पर्यो भने merger and acquisition by law 2073 हेर्नुपर्छ यसको लागि। Merger and acquisition by law, acquisition by law 2073, यो तिमीले यो पढ्नुपर्ने हुन्छ यसलाई। अब एक आपसमा गाभ्ने गाभिने कसरी गर्छ म तिमीलाई बताइदिन्छु। ब्याङ्क वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने प्रयोजनको लागि विनयावलीमा सबभन्दा पहिला कम्पनीको साधारण सभाबाट ब्याङ्क वित्तीय संस्थाहरूलाई गाभ्ने गाभिने भन्ने प्रस्ताव पारित गर्नुपर्ने हुन्छ सबभन्दा पहिला। त्यसपछि गएर सञ्चालक समितिबाट पास गर्नुपर्ने हुन्छ दुईटै ब्याङ्कको संयुक्त समिति। अनि एउटा चाहिँ संयुक्त मर्जर समिति गठन हुनुपर्छ। संयुक्त मर्जर समिति भन्ने हुन्छ दुवै ब्याङ्कको। त्यो संयुक्त मर्जर समितिमा चाहिँ 3 जना मान्छे रहन्छ अब भनेर हामीले भन्छौँ। 3 जना मान्छे रहने गरेर एउटा संयुक्त मर्जर समिति गठन हुन्छ। त्यो संयुक्त मर्जर समिति गठन भएपछि उसले राष्ट्र ब्याङ्कसँग मर्जरका लागि अनुमति लिनुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले अनुमति दिइसकेपछि मर्जरको काम अगाडि बढ्छ र मर्जरको लागि चाहिँ कम्पनीको सम्पूर्ण चाहिँ भ्यालुएसन गरिन्छ, डिडिए, त्यसलाई विशेष लेखा परीक्षण भन्छ। त्यसपछि कम्पनीको चाहिँ नि दुवै कम्पनीको चाहिँ नि रेसियो, स्वाप रेसियो निर्धारण गरिन्छ। स्वाप रेसियो निर्धारण गरिसकेपछि है, यसरी बुझ्नु पऱ्यो, स्वाप रेसियो निर्धारण गरिसकेपछि त्यसपछि गएर अनि त्यसको चाहिँ नि यो मर्जर र एक्विजिसनको स्वाप रेसियो निर्धारण भइसकेपछि दुवै कम्पनीको एक आपसमा चाहिँ नि संयुक्त कारोबार मर्जरको प्रक्रिया सकिन्छ, राष्ट्र ब्याङ्कले स्वीकृति दिन्छ, त्यसपछि तिनीहरूको संयुक्त कारोबार हुन्छ। त्यो प्रोसेस नै लेख्ने हो है, यो प्रोसेसै लेख्ने भने हो। र त्योभन्दा अगाडि चाहिँ मर्जर प्राप्ति गर्नुभन्दा पूर्व हामीले कुन वर्गको ब्याङ्क, जस्तो क ख ग वर्गको ब्याङ्क एक अवस्थामा गाभिन सक्छ, घ चाहिँ घसँग मात्रै गाभिन सक्छ र गाभिनको लागि चाहिँ मर्जरमा जानको लागि चाहिँ कुनै ब्याङ्क वा वित्तीय संस्था चाहिँ को साधारण सभाबाट पारित भएको हुनुपर्छ। र यो कुराहरू तिमीले लेखेर अनि हामीले यो अहिले भएको सबै प्रक्रिया जोइन्ट मर्जर कमिटीबाट चाहिँ हामीले यसको स्वाप रेसियो पनि निर्धारण गर्छौँ। अनि त्यसपछि गएर संयुक्त बैठकबाट चाहिँ यसको हाम्रो यो मर्जर र प्राप्तिको प्रक्रिया टुङ्गाउँछौँ। टुङ्गाइसकेपछि यसको संयुक्त कारोबारको लागि हामीले नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिन्छौँ र नेपाल राष्ट्र ब्याङ्कले मर्जर पुरा भएर संयुक्त कारोबारको अनुमति दिइसकेपछि ब्याङ्क वित्तीय संस्थाहरू पूर्ण रूपमा एक आपसमा मर्जर भएको त्यहाँबाट मात्रै प्रमाणित हुन्छ। यी कुराहरू सबै प्रोसेसहरू मिलाएर लेख्नुपर्ने हुन्छ सुभाष भाइ है त। सबै प्रोसेस बनाएर लेख्ने हो। ल, यो अहिलेसम्म छ नि 12 छ नि मैले बताएँ है त, 12 नम्बरसम्म भयो। अब हामी 13 र 14 अझ दुईवटा प्रश्न हाम्रो बाँकी छ, 5-5 नम्बरकै रहेछ। अब 13 नम्बरमा हामी जान्छौँ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 73ले कस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्नु पूर्व स्वीकृति दिई इन्कार गर्न सक्छ भनेर भनेको छ भन्दाखेरि यसमा पनि हामीले के लेख्नु पर्यो, बाफिया ऐनमै छ। यसमा चाहिँ यो हामीले ब्याङ्क वित्तीय संस्थाको चाहिँ अनुमति भन्नेमा पढ्ने बाफिया एक्टको सुरुमै छ यो एक्ट, यो चाहिँ हाम्रो सुरुमै छ। यो के के चाहिँ कसरी कस्तो कस्तो अवस्थामा ब्याङ्क वित्तीय संस्थाको स्वीकृति दिन इन्कार गर्न सक्छ राष्ट्र ब्याङ्कले, के के गर्यो भनेर दिन्छ। एउटा चाहिँ कस्तो बेलामा यसले इन्कार गर्छ त भनेर भन्यो भन्दाखेरि चाहिँ पेड अप क्यापिटल पुऱ्याएन भने प्रमोटर्सले, दफा 7 जगदीशले त्यहाँ पढाएछ भने छ, ठिक छ, दफा 7 लेखिदिएको छ यो, अहिले लेखिदिइराखौँ, दफा 7 छ यो, बाफिया एक्टको दफा 7मै छ यो। एउटा त पेड अप क्यापिटल पुऱ्याएन भने पनि यसले चाहिँ नि त्यहाँ भएकै कुरा लेख्नुपर्छ भन्छ भने मिलाएर लेखेको हुन्छ। पेड अप क्यापिटल पुगेन ब्याङ्क वित्तीय संस्थाको, यसले पुँजी पुगेन भने चाहिँ स्वीकृति दिन इन्कार गर्छ। अर्को सञ्चालकहरू, सञ्चालकको चाहिँ योग्यता नपुगेको, ब्याङ्क वित्तीय संस्थाको सञ्चालकको योग्यता पुगेको छैन, स्रोतहरू खुल्दैन, त्यसको चाहिँ मगज बिग्रेको लगायत सञ्चालकको योग्यता ठिक नभयो भने पनि यसले चाहिँ अस्वीकृत गर्दैन, लाफा स्वीकृत गर्दैन। अर्को त्यो ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्दा डिपोजिटर्सको हित हुने देखेन उसले, होइन, निक्षेपकर्ताहरूको सुरक्षा हुन सक्ने पर्याप्त आधारहरू देखेन भने पनि त्यसले चाहिँ नि स्थापना पूर्व गर्नु पूर्व उसले स्वीकृति दिन अस्वीकृत गर्न सक्छ। अर्को त्यसको उद्देश्य अनुसार काम गर्ने जस्तो देखिएन, सुरक्षाको प्रबन्ध राम्रो भएन, ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्था त्यसले चलाउँदाखेरि चाहिँ नि यसले कुनै वित्तीय प्रणालीमा अप्ठ्यारो पार्ने भयो, वित्तीय प्रणालीमा नराम्रो कुराहरू पर्ने भयो भने त्यस्तो अवस्थामा पनि यसले चाहिँ त्यसलाई रिजेक्ट गरिदिन सक्छ। त्यस्तो बेलामा पनि यसले रिजेक्ट गर्छ। अर्को राष्ट्र ब्याङ्कले चाहिँ सबै हेरेर पनि उसलाई चाहिँ अब अहिले चाहिँ तत्काल चाहिँ नि त्यो ब्याङ्क सञ्चालन गर्यो भनेदेखि चाहिँ ब्याङ्क सञ्चालन गरेर कुनै एउटा खास ठोस उपलब्धि आउन सक्ने देखिँदैन र नागरिकको धनमालको पनि क्षति हुन्छ जस्तो देख्यो भने पनि यसले त्यो गर्यो भने पनि यसले त्यस्तो स्वीकृति दिनुको लागि इन्कार गर्न सक्छ भनेर हामीले लेख्न सक्छौँ है त। दफा 7 लेखेको छ, यो मिलाएर तिमीले लेख्न सक्ने हुन्छ है। यो मैले 13 नम्बरको प्रश्नको लागि बताएको भयो छोटकरीमा। त्यो मिलाएर भाषा चाहिँ मिलाएर लेखे हुन्छ तिमीले, के अरू केही गर्नै पर्दैन, सामान्य भाषाहरू मिलाउने अनि त्यसको आधारमा चाहिँ हामीले लेख्ने हो। हामी 13 नम्बरसम्म गयौँ। यहाँसम्मको तिमीहरूको छोटकरीमा मैले भनेको ठिक छ नि, मैले छोटो छोटो भन्दै गएको छु। यहाँसम्मको तिमीहरूलाई अलिअलि आइडिया भयो भने, आइडिया भएको छ कि छैन, कुनैको आइडिया छैन भने मलाई भन, यो नम्बरको आइडिया अलि भनिदिनुहोस् सर भनेर। होइन भने म लास्ट एउटा क्वेसन अब बाँकी छ जम्मा है, लास्ट क्वेसन एउटा बाँकी छ, 5-7 मिनटमा त्यो सकेर आज हामी क्लास सक्छौँ है त। अब लास्ट क्वेसन एउटा म तिमीहरूलाई बताउँछु, 14 नम्बरमा छ है। 14 नम्बरमा हाम्रो लास्ट क्वेसन के छ भने कम्पनी ऐन 63 का कमजोरीहरू उल्लेख गर्नुहोस् भनेको छ। यो कम्पनी ऐन 63 मा के के कमजोरी छ, विशेषता त त्यसको तिमीले 21-22 वटा राम्रो पोइन्टहरू लेख्न सक्छौ। अब यसको कमजोरी के छ भन्ने कुरा म बताइदिन्छु है। 12 को फेरि भनौँला, अब केही छैन। अब कम्पनी ऐन 2063 लेख्न चाहिँ अलि नलेखौँ बा, म कुनै पनि आज लेख्दिनँ, लेख्ने काम चाहिँ नगरौँ। अब यो म भन्छु बिस्तारै, तिमी आफै लेख्न सक्छौ। यो 2063 को कम्पनी ऐनले केही कमजोरीहरू ऐनमा छ। एउटा सबभन्दा पहिलो कुरा त हाम्रो ऐनमा कम्पनी बन्द गर्ने प्रावधान, कम्पनी खोल्नको लागि चाहिँ सजिलो छ, कम्पनी बन्द गर्ने प्रावधान चाहिँ कठिन छ एकदम, त्यो चाहिँ एकदम कमजोरी हो। कम्पनी खोल्न जतिको सजिलो बनाइन्छ त्यसको बन्द गर्ने प्रक्रिया पनि त्यतिकै सजिलो बनाउनु पर्ने हुन्छ। हामी कहाँ कम्पनी बन्द गर्नको लागि चाहिँ दुईवटा प्रोभिजन राखेको छ नि, जस्तो भोलेन्टरी र कम्पलसरी भन्ने जुन राखेको छ, त्यसले चाहिँ कम्पनीहरू स्थापना गर्न, कम्पनीको प्रमोट गर्न चाहिँ गाह्रो भएको छ भनेर हामीले देख्न सक्छौँ। एउटा कमजोरी त्यो भन्न सकिन्छ। अर्को दोस्रो छ नि, नाफा नकमाउने कम्पनीहरूको सम्बन्धमा पर्याप्त व्यवस्था छैन। नाफा नकमाउने कम्पनी कस्तो हुन्, त्यस्ता नाफा नकमाउने कम्पनीको कार्यक्षेत्र कहाँ हुन्छ, कि कस्ता कुराहरूमा गर्न सक्छ भन्ने कुराको पर्याप्त व्यवस्था चाहिँ कम्पनी ऐनले गरेका छैन, दोस्रो। तेस्रो, कम्पनी ऐनमा चाहिँ नि हामीले नयाँ नयाँ कम्पनीहरू जस्तो या कुनै क्रिएटिभिटी, अध्ययन अनुसन्धान, नयाँ नयाँ आविष्कार कम्पनीहरू खोल्नु पर्यो भने होइन, त्यस्ता कम्पनीहरूलाई सहजै खोल्न पाउने व्यवस्था पनि यसले गरेका छैन। विभिन्न प्रकारका नयाँ सृजनशील कम्पनीहरू, स्टार्टअप फन्ड भनेर भन्छ, एन्जेल फन्ड खालका कम्पनीहरू, क्रिएटिभ खालको कम्पनीहरू खोल्नको लागि चाहिँ यसको खासै उसले त्यसले व्यवस्था चाहिँ यो ऐनमा गरिएको छैन। आइटीसँग सम्बन्धित कम्पनीहरू, इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित कम्पनीहरू खोल्नको लागि पनि पर्याप्त व्यवस्था यसले दिएको छैन।
अर्को यसले के गरेको छ भन्दाखेरि अर्को यसको खराबी के छ भने हाम्रो कम्पनी ऐनमा चाहिँ सञ्चालकहरूको सङ्ख्या पनि धेरै छ। फरक फरक प्रकृतिको कम्पनीहरूमा फरक फरक किसिमको सञ्चालक हुन सक्ने व्यवस्था हाम्रो कम्पनीहरूले गरिदिनु पर्थ्यो, त्यो कम्पनीहरूले गरेको छैन। अधिकतम र मिनिमम मात्रै राखिदिएको छ। फरक फरक कम्पनीको लागि फरक फरक गर्नुपर्ने व्यवस्था यसले गर्नु पर्थ्यो। अर्को यो चाहिँ यसमा के छ भने अर्को यो कम्पनीले चाहिँ निरन्तर रूपमा चाहिँ आफ्ना यो विभिन्न मेमोरेन्डम, आर्टिकल अफ एसोसिएसन त ठिकै हो, तर आफ्नो रिपोर्टहरू पनि फ्रिक्वेन्टली दिइराख्नुपर्ने, तर त्यो रिपोर्टहरू चाहिँ फ्रिक्वेन्टली दिनुपर्ने व्यवस्था गरेको छ। त्यो चाहिँ अलिक अनावश्यक हो। त्यस्तो किसिमको कुराहरू रिपोर्टिङ गर्नुपर्ने, कम्पनीले नियमित रूपमा नचाहिने कुरा पनि रिपोर्टिङ गरिराख्नुपर्ने अवस्था पनि यसको कमजोरी हो भनेर हामीले भन्छौँ। अर्को हाम्रो कम्पनी ऐनमा कम्पनीको मर्जर एक्विजिसनको लागि विशेष व्यवस्थाहरू छैन। कम्पनीको मर्जर एक्विजिसन गर्दाखेरि विशेष व्यवस्था दियो भने कम्पनी मर्ज गर्न सजिलो हुन्छ। सजिलैसँग कम्पनी मर्जर र एक्विजिसनमा जान सक्ने व्यवस्था पनि हाम्रो कम्पनी ऐनमा गरेको छैन। अर्को सबभन्दा ठुलो कुरा चाहिँ कम्पनी टाट पल्टेको अवस्थामा, कुनै पनि कम्पनी टाट पल्टेको अवस्थामा त्यसलाई कसरी फेरि पुनः सञ्चालन गर्ने भन्ने व्यवस्था चाहिँ हाम्रो कम्पनी ऐनमा छैन। यस्तो कुराहरू चाहिँ हाम्रो कम्पनी ऐनका कमजोरीहरू हुन्। त्यसैले आगामी दिनमा चाहिँ हाम्रो यो कुराहरू चाहिँ हाम्रो कम्पनीहरूले सुधार गर्दै जानुपर्छ भनेर हामीले लेख्नु पर्यो है त। अब हामीले के बुझ्नु पर्यो भने यो वीरेन्द्र जफ्रेलले फेरि यहाँ क्वेसन राख्यो, त्योभन्दा अगाडि यहाँ 12 नम्बरकै क्वेसन मलाई बताइदियो भनेको छ बाबु लक्ष्मी निरौलाले। यो प्रमुख वित्तीय अनुपातको वर्तमान अवस्था कस्तो छ भनेर भन्यो भने हाम्रो ब्याङ्क वित्तीय संस्थाको सिडी रेसियो बढेको छ, नन पर्फर्मिङ लोन चाहिँ बढ्दै गएको छ। तिमीलाई म बताउँछु, नन पर्फर्मिङ लोन बढ्दै गएको, नन पर्फर्मिङ एसेट्स बढ्दै गएको, गैर ब्याङ्किङ नन ब्याङ्किङ एसेट्सको मात्रा बढ्दै गएको, एसेट्सको क्वालिटी घट्दै गएको, त्यो चाहिँ वित्तीय अनुपातहरू त्यस्तो अवस्थामा छन् भनेर बुझ्नु पर्यो। अर्को प्रफिटेबिलिटी डाउन भएको, अर्निङ पर सेयर कम हुँदै गएको, त्यो पनि तिमीले लेख्न सक्छौ। अर्को ब्याङ्क वित्तीय संस्थाको कस्ट चाहिँ नि यसको घट्दै गएको छ, एक हिसाबले कस्ट घट्दै गएको छ, डिपोजिटको चाहिँ कम हुँदै गएको तर कर्जा चाहिँ बढ्दै जान सकेको छैन, क्रेडिट रेसियोहरू घट्दै गएको, डिपोजिट रेसियोहरू बढ्दै गएको अवस्था पनि छ भनेर हामीले लेख्नु पर्यो। तथ्य नै लेख्ने हो र यसको आधारमा चाहिँ ब्याङ्किङ क्षेत्र चाहिँ अहिले सुधारोन्मुख अवस्थामा छैन भनेर छोटकरीमा वीरेन्द्र जफ्रेलको प्रश्नको उत्तर चाहिँ म यसरी बताउने भएँ। अब म 4 मिनटमा सक्छु। हाम्रो यो लक्ष्मी निरौलाले 12 नम्बरको क्वेसन भनेका छन्, 12मा 41 जाउँ। वीरेन्द्र जफ्रेलको प्रश्नको छोटकरीको जवाफ त्यही हो, मैले बताइदिएँ। मर्जर प्राप्ति विनयावली बमोजिम ब्याङ्क वित्तीय संस्थालाई कसरी एक आपसमा गाभ्ने गाभिने व्यवस्था गरिएको छ भनेर लेख्यो भने हामीले मर्जरको प्रोसेस लेख्ने हो लक्ष्मी है। सबभन्दा पहिला मर्जर र प्राप्तिको लागि एक आपसमा मर्जर गर्नको लागि चाहिँ पहिला चाहिँ ब्याङ्क वित्तीय संस्थाको पहिचान हुनु पर्यो। जस्तो कुन कुन वर्गको चाहिँ नि ब्याङ्क वित्तीय संस्था एक आपसमा गाभिने हो त्यसको यकिन गर्नु पर्यो एउटा। दोस्रोमा चाहिँ नि सञ्चालक समितिबाट मर्जर गरिने गाभ्ने गाभिने कम्पनीको चाहिँ नि हामीले सञ्चालक समितिबाट चाहिँ पास गराउनु पर्यो। गाभ्ने हो भने पनि गाभिने हो भने पनि सञ्चालक समितिबाट पास गराउनु पर्यो। सञ्चालक समितिबाट पास गरेपछि संयुक्त मर्जर कमिटी गठन हुनु पर्यो। त्यो संयुक्त मर्जर गठन भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कमा मर्जरको लागि गाभिने गाभिने प्रक्रियाको लागि निवेदन दिनु पर्यो र राष्ट्र ब्याङ्कबाट स्वीकृत गाभ्ने गाभिने प्रक्रियाको लागि अनुमति पाइसकेपछि अनि फेरि हाम्रो के हुनु पर्यो, मर्जर समितिले चाहिँ अब काम थाल्नु पर्यो। मर्जर समितिले चाहिँ कम्पनीको भ्यालुएसन गराउनु पर्यो, दुइटै कम्पनीको भ्यालुएसन गराउने। त्यसको त्यहाँ भ्यालुएसन गर्ने विधि छन्, विभिन्न तरिकाबाट भ्यालुएसन निकाल्ने, सेयरको प्राइस डिटरमाइन गर्ने, स्वाप रेसियो फिक्स गर्ने, एउटा कम्पनीले अर्को कम्पनीको सेयरलाई कति दिनुपर्छ भनेर स्वाप रेसियो फिक्स गर्ने डिडिएबाट। त्यसपछि अनि स्वाप रेसियो निर्धारण भइसकेपछि कम्पनीको कर्मचारीहरूको मिलान गर्ने, कसरी कर्मचारी मिलान गरिन्छ, सिइओ को हुने भन्ने व्यवस्था गर्ने र कम्पनीका ती दुवै कम्पनीका चाहिँ लेनदेनहरू साफ गर्ने, लेनदेनको हिसाब किताबहरू टुङ्गाउने र संयुक्त कारोबारको लागि यो संयुक्त समितिले, मर्जर कमिटीले नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिने, नेपाल राष्ट्र ब्याङ्कबाट संयुक्त कारोबारको अनुमति पाइसकेपछि संयुक्त कारोबार गर्ने र गाभ्ने र गभिने प्रक्रिया टुङ्गाउने, यी सबै प्रक्रिया चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ लक्ष्मी निरौलाजी हामीले यसमा लेख्दाखेरि। अब यो अर्को छ, वीरेन्द्र जफ्रेलले सोधेको छ यहाँ, नेपालले चालु खाता पुनः परिवर्तन गरेको छ भने पुँजीगत खाता नियन्त्रणमा छ, विनिमय दर भारतीय रुपियाँसँग स्थिर छ, पछिल्लो समयमा विदेशी विनिमयको स्थिति सञ्चित पर्याप्त छ, यस्तो अवस्थामा विद्यमान स्थिर विनिमय दरलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन है, यदि हो भने कस्तो रणनीति आवश्यक छ भनेर तिमीले लेख्नु पऱ्यो भने हाम्रो यो विदेशी विनिमय दरलाई चाहिँ परिवर्तन गर्नुपर्ने बेला अहिले होइन, हामीले लेख्दाखेरि त्यसरी लेख्छौँ है।
अहिले होइन, किनकि नेपालको हामीले इन्डियासँग पेग गर्दा अहिले हामीलाई घाटा त भइरहेको छ, नेपाली मुद्रा कमजोर पनि भएको छ, नेपाली मुद्राको पर्चेसिङ पावर पनि घट्या छ, तर लगानीकर्ताबाट लगानी बढ्ने, विदेशी मुद्रा चाहिँ पर्याप्त मात्रामा नेपालमा आउने र हाम्रो विदेशी मुद्राको सञ्चित बढ्ने कुराहरू चाहिँ यसैले मात्रै बनाइरहेको छ। त्यस कारणले अहिले नै हामीले हाम्रो उत्पादन क्षमता नबढाइकन, हाम्रो चाहिँ निर्यात प्रवर्धन गर्ने क्षमता नबढाइकन, हामीले चाहिँ नि हाम्रो विभिन्न देशसँग चाहिँ व्यापार चाहिँ भारतसँग मात्रै केन्द्रित रहेको व्यापारलाई अरू देशसँग चाहिँ नफैलाइकन हामीले चाहिँ नि यो विदेशी विनिमय दरलाई चाहिँ हामीले स्थिरबाट यो फ्लेक्सिबलतर्फ जानु हुँदैन। फ्लेक्सिबलतर्फ गयो भने चाहिँ हामीलाई झन् घाटा हुन्छ, हामीलाई आवश्यक पर्ने विदेशी मुद्राको अभाव हुनसक्छ। यो फ्लेक्सिबलमा गयो भने हाम्रो महँगी अझ हामीले अझ सामना गर्नुपर्ने हुन्छ, लगानीकर्ताहरू निरुत्साहित हुन्छन्। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने हाम्रो चाहिँ नि यो फरेन एक्सचेन्जको दर सोर्स दह्रो नभइकन पनि, त्यो पनि हो, फरेन एक्सचेन्जको राम्रो दह्रो सोर्स दिगो सोर्स नभइकन पनि हामी चाहिँ नि यो स्थिर विनिमय दरबाट चाहिँ फ्लेक्सिबलमा जान हुन्न, अहिले चाहिँ यो आवश्यक होइन भनेर हामीले बुझ्नुपर्छ। तर लङ टर्ममा जान सकिन्छ। लङ टर्ममा चाहिँ व्यापार राम्रो हुँदै गयो, कन्ट्रीहरूसँग डाइभर्सिफाई हुँदै गयो, विदेशी मुद्राको सञ्चितको दिगो स्रोत भेटियो र व्यापार पनि फैलिँदै गयो, निर्यात बढ्दै गयो, इन्डियासँग मात्रै भर पर्नुपर्ने व्यापारमा कम हुँदै गयो भनेदेखि हामीले यो विदेशी मुद्रालाई चाहिँ स्थिरबाट हामीले चाहिँ नि फ्लेक्सिबलतर्फ लान सक्छौँ। तर अहिले नै चाहिँ बेला भएको छैन भनेर हामी लेख्न सक्छौँ। आजलाई तिमीहरूलाई मैले यति भन्दै तिमीहरूसँग बिदा हुन्छु। जय होस्, तिमीहरूको पास होस्, जो जसले जाँदैन हो तिमीहरू पास होस् भनेर आशीर्वाद दिएर म हिँड्छु है त।